सबैमा नमस्कार अनि आनेगास्यो। हिमाल सरको कोरियन भाषा क्लास दाङ घोराई तुलसीपुर चोकदेखि म हुँ कोरियन भाषा प्रशिक्षक चिन्तन गाफले। हिमाल सरको कोरियन भाषा क्लासबाट र हिमाल सर कोरियन ल्याङ्ग्वेज सेन्टरको आधिकारिक युट्युब च्यानलबाट हामी चाहिँ आजको डेटदेखि चाहिँ रेगुलर हाम्रो जुन 2025 मा नयाँ परिमार्जित भएको कोर्स बुकलाई लिएर रेगुलर तपाईहरुलाई चाहिँ हामीले 1 देखि 60 च्याप्टरको भिडियो चाहिँ अब एभाइलेबल गराउनेछौँ र तपाईहरुलाई चाहिँ उपलब्ध गराउनेछौँ भनेर हामीले आजदेखि रेगुलर भिडियो चाहिँ बनाइरहेका छौँ। हाम्रो भिडियो हेर्नुहोला, के कस्तो लाग्छ लाइक कमेन्ट तपाईहरुले प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै म चाहिँ च्याप्टर अगाडि बढाउन गइरहेको छु। हाम्रो एक च्याप्टरमा रहेको छ छागी सोगे भन्ने शीर्षक छ। एक च्याप्टरमा चाहिँ मैले यहाँनिर लेखेको छु। एक च्याप्टरमा छागी भनेको आफ्नो, सोगे भनेको चाहिँ परिचय, सोगे आधा भनेको परिचय दिनु, छागी भनेको आफू आफ्नो, छासिन आफ्नो, छिक्चप आफै स्वयं भन्ने अर्थ लाग्छ, सेल्फु भनेको नि आफू स्वयं, सुसुरो भनेको नि आफू स्वयं भन्ने अर्थ लाग्छ है। फेरि सुसुर्यो भनेको के हो? सुसुर्यो भनेको चाहिँ सेवा शुल्क। यसरी चाहिँ हामीले पढ्न सकिन्छ। यहाँ भएको मिनिङहरू चाहिँ टिपेर लेख्नु होला र अगाडि बढ्न सकिनेछ। ल अब तलतिर जाउँ। यहाँनिर दुईजना केटा र दुईजना केटीहरू चाहिँ कुरा गरेको देखाइरहेछ होइन। अनु नारा सारामिम्निका, अनु भनेको कुन, नारा देशको, सारामिम्निका मान्छे हो भनेर भन्छ। पहिला चाहिँ यो इम्निका भनेको के हो? नाउन प्लस इम्निका हो भनेर क्वेसन गर्दा, केही पनि कुरालाई हो र भनेर क्वेसन गर्दा नाउन प्लस त्यही इदाबाट फेरि इम्निदा हो भनेर एन्सर दिँदा। अनि उसले सोध्छ अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भनेर सोध्छ। के भन्यो? छनुन म चाहिँ नेपाल सारामिम्निदा, नेपालको सारा मान्छे, इम्निदा भनेको हो, छनुन नेपाल सारामिम्निदा, म चाहिँ नेपालको मान्छे हो। त्यति गाह्रो छैन। मुनबब भनेको व्याकरण है, मुनबब भनेको चाहिँ व्याकरण अथवा हामीले ग्रामर, मुनबब भनेको व्याकरण अथवा ग्रामर। नाउन प्लस इम्निदा इम्निका दुईटैको अर्थ हो भनेर लाग्छ, तर का छ र पछाडि क्वेसन मार्क छ भने के भयो? हो भनेर क्वेसन गरेको भयो। दा छ पछाडि क्वेसन मार्क छैन, फुल स्टप छ भने के भयो? हो भनेर एन्सर दिएको भयो। त्यति गाह्रो छैन बुझ्नलाई। अनि नाउन प्लस नुन उनले चाहिँ के अर्थ दिन्छ? चाहिँ भन्ने अर्थ दिन्छ। फेरि सबै ठाउँमा यसले अर्थ दिन्छ भन्ने हुँदैन। मैले एकचोटि यसको चाहिँ ग्रामर यहाँनिर अलिकति बुझाएर ल्याउने कोसिस गर्छु है। पहिला यो इम्निदा भन्ने कुरा कहाँबाट आयो भन्ने कुरा बुझौँ। नाउन प्लस जुन इम्निदा छ, इम्निदा अनि इम्निका, इम्निका दुईटैको अर्थ हो। अब यो क्वेसन मार्क छ भने क्वेसन सोधेको, फुल स्टप छ भने एन्सर दिएको भन्ने अर्थ लाग्छ। यहाँनिर हेरौँ है, इदा भनेको के हो? इदा भनेको हुनु, इदाको दाकाट्टी हो, के रह्यो? इ रह्यो। भवेर्नीमा के लाग्छ? बनिदा सुमिताबाट बनिदा लाग्छ। हुनुबाट इम्निदाले हो बनायो, हो अथवा छ छिन हुनुहुन्छ भन्ने अर्थले लाग्छ। त्यसरी चाहिँ यसको अर्थ हो भएको है। अब यसलाई चाहिँ हामीले तिनवटा प्रकारमा बुझ्न सक्छौँ अथवा तिनवटा प्रकारमा चाहिँ कुरा गर्न सक्छौँ कि तिनवटा तरिकाले। यसरी गऱ्यो भने त मेरो अनुहार अलिक अँध्यारो देखिएला त, फेरि यत्तिकै ठिक छ कि राम्रो देखिएको छ। ल हेरौँ है, यसलाई पनि हामीले एकदम क्लियरली बुझेर जानुपर्छ। एक नम्बरमा भाषाका प्रकार कतिवटा हुन्छन्? भाषाका प्रकार कतिवटा? यो इम्निदा भनेपछि हामीले इम्निदाको उच्च आदरार्थी भाषा, सामान्य आदरार्थी भाषा र फानमाल ठाडो भाषा सबै बुझेर जाने हो कि। भाषाका प्रकार कतिवटा? तिनवटा रहेका छन् कोरियामा। हुन त वास्तवमा चाहिँ कोरियाको छङ्गुमुनमा हामीले पढ्दा पनि दुई प्रकारका भाषा हुन्छन्, एउटा ठाडो भाषा, एउटा उच्च आधारर्थी भाषा भनेर पढिन्छ। तर सामान्य आधारर्थी भाषा पनि धेरै जसो प्रयोग भइरहेको हुन्छ कि, त्यो पनि म बुझाउँछु। भाषाका प्रकार तिनवटा मध्ये पहिलो भाषा हो के हो? नोपिममाल भनेको उच्च आधारार्थी भाषा, फर्मल रूपमा बोलिने भाषा। दुई नम्बरमा के छ? एसामाल। एसामाल भनेको
सामान्य आधारित भाषा।
सामान्य
आधारित।
आधारित होइन के, आदरार्थी, आदरार्थी भनेको चाहिँ आदर सत्कार गर्ने भाषा, यसलाई चाहिँ हामीले इन्फर्मल। 3 नम्बरमा के हो? फानमाल, ठाडो भाषा, यसलाई हामीले नन रेस्पेक्ट है, यसरी बुझिन्छ, नन रेस्पेक्ट भनेर बुझिन्छ। यो तिनवटा मध्ये पहिलो इम्निदाबाट आयो के? नाउन प्लस इम्निदा, नाउन प्लस इम्निका। क्वेसन गर्दा इम्निका, एन्सर दिँदा इम्निदा, यसको अर्थ के हो? यो चाहिँ के त उच्च आदरार्थी भाषा, फर्मल हो भनेर बुझ्नु पर्यो है। उच्च आदरार्थी भाषामा यदि हामी चाहिँ कोरियन काम गर्ने, कोरियामा गएर काम गर्ने कर्मचारी हो र हामी चाहिँ ठुलो मान्छेसँग कुरा गरिन्छ भने के को प्रयोग गर्नु पर्यो? फर्मल भाषा अथवा इम्निदा इम्निका भनेर प्रयोग गर्नु पर्यो है, हामी कर्मचारी हो भने। अब सामान्य आदरार्थी भाषामा बोल्ने हो भने नाउन प्लस एउटा एयो, एउटा इएयो। यदि कन्सोनेन्ट एन्डिङ छ भने इएयो, भवेल एन्डिङ छ भने एयोको प्रयोग गरिन्छ। अब हामीले यसलाई फेरि एन्सर पनि दिन सकिन्छ, क्वेसन पनि गर्न सकिन्छ के है। हो भनेर एन्सर पनि हुन्छ, फेरि हो र भनेर क्वेसन पनि गर्न सकिन्छ। यसैबाट पछाडिपट्टि क्वेसन मार्क छ भने क्वेसन भयो, पछाडिपट्टि फुल स्टप छ भने के भयो? एन्सर भयो नि त, त्यति गाह्रो छैन। अनि फानमाल ठाडो भाषामा चाहिँ बोलेको छ भने कसरी बुझ्ने? नाउन प्लस एउटा या, अर्को इया। कन्सोनेन्ट एन्डिङमा चाहिँ इयाको प्रयोग गर्छ, भवेल एन्डिङमा याको प्रयोग गर्छ। यसको अर्थ के हो? यो पनि हो भनेर भनेको, तर कस्तोमा? फानमाल ठाडो भाषामा कुरा गर्दा। यो तिनवटा भाषाबाट बुझियो भने जहिलेसुकै पनि बुझियो क्या हामीले है। इनिम्निदा, इम्निका, एयो, इयो भनेको सबै बुझियो। अब जस्तै ठुलो मान्छेसँग कुरा गरेर बोल्नु पर्यो भने उदाहरणमा यी भनेको यो, गत भनेको कुरा, गस उन भनेको चाहिँ, मुअत भनेको के। उच्च आदरार्थी भाषामा प्रयोग गर्दा इम्निका जोड्नु पर्यो नि त, इम्निका जोड्नु पर्यो नि त। इगसुन मुअस इम्निका, यो चिज चाहिँ के हो? उच्च आदरार्थीमा भाषा बोल्यो, फर्मलमा कुरा गरेको हो। त्यही कुरालाई फेरि सामान्य आदरार्थीमा बनाउनु पर्यो भने इगसुन अथवा इगत, इगसुन म, अनि म भनेको के, अनि भवेल एन्डिङमा के हो? इगसी म हो अथवा इगसुन म हो। यो चिज चाहिँ के हो? यो के भयो फेरि? इन्फर्मलमा कुरा गर्यो। त्यही कुरालाई ठाडो भाषामा कुरा गर्दा यो गसुनलाई पनि गत मात्रै लेखेर इगत अथवा इगे, यो चिज म के, भवेल एन्डिङमा के लाग्छ? या, मया, इगे मया अथवा इगसुन मया, यो चिज के हो भनेर यसरी तिनवटा तर्कबाट बोलिन्छ। एउटा इगसुन मुवासिमनिका, यो चिज के हो भनेर उच्च आदरार्थी भाषामा बोलेको छ भने, अर्को इगसुन मयो, यो चिज चाहिँ के हो सामान्य आदरार्थी, इगे मया, यो चिज के हो। यसरी चाहिँ इम्निदा, यो यो र या इयाको प्रयोग गरेर हामीले तिनवटा तर्कबाट चाहिँ हामीले यसको कुरा गर्न सकिन्छ है। यसलाई चाहिँ हामीले अब बिस्तारै सेन्टेन्सहरूमा पढ्दै, वाक्यमा पढ्दै, अनि त्यहाँदेखिको ग्रामर इक्जाम्पल हेर्दाखेरि बुझ्ने कुरा हो, यहाँ लेखेर मात्रै बुझ्ने होइन है। यसपछि अर्को छ त्यहाँनिर के थियो? नाउन प्लस नुन उन भन्ने थियो होइन। नाउन प्लस नुन उन, नाउनसँग नुन उन भन्यो भने चाहिँ यदि कन्सोनेन्ट एन्डिङ छ भने उन लगाउने, भवेल एन्डिङ छ भने नुन लगाउने। यसलाई कसरी बुझ्ने त भन्दा यसले वास्तवमा अर्थ दिन्छ चाहिँ। के अर्थ दिन्छ? चाहिँ। सामान्य अर्थमा अथवा सामान्य रूपमा बोल्दा चाहिँ भन्ने अर्थ दिन्छ भने यसलाई हामीले नोट गरेर लेख्दा कसरी लेख्नु पर्यो भन्दाखेरि यसले नुनुनले चाहिँ प्रायःजसो चाहिँ भन्ने अर्थ दिन्छ, तर सबै ठाउँमा अथवा सबै वाक्यमा, सबै ठाउँ अथवा सबै वाक्यमा यसले अर्थ दिन्छ नै भन्ने चाहिँ हुँदैन, दिनै पर्छ अथवा दिन्छ नै भन्ने हुँदैन, किन कोरियन भाषाको अथवा कोरियन भाषामा यसको प्रयोग शब्द मिठास र राम्रो बनाउनको लागि प्रयोग गरिन्छ। शब्द मिठास र राम्रो बनाउनको लागि के गरिन्छ? प्रयोग गरिन्छ। अब इरगा उलरुल नुनुनको अर्थ नै त्यही हो। यसले चाहिँ भन्ने अर्थ दिन्छ, यसले प्रायः जसो चाहिँ भन्ने अर्थ दिन्छ, तर सबै ठाउँमा वाक्यमा, सबै ठाउँ अथवा सबै वाक्यमा यसले अर्थ दिन्छ भन्ने चाहिँ हुँदैन, किनकि कोरियन भाषामा यसको प्रयोग चाहिँ शब्द मिठासको लागि अथवा शब्द राम्रो बनाउनको लागि चाहिँ प्रयोग गरिने भएकोले यसलाई चाहिँ हामीले कुनै ठाउँमा उच्चारण नगर्नुपर्ने, कोरियनमा पढ्ने तर यसको उच्चारण चाहिँ नेपालीमा अर्थ नलाउनु पर्ने अवस्था पनि हुन्छ कि। जस्तै यहाँनिर मैले उदाहरण लेखिदिएँ, अब यहाँ त निलै लेख्नु पर्ला जस्तो छ त। जस्तै उदाहरणमा हेर्ने हो भने छ भनेको के हो, फाप भनेको के हो, मक्ता भनेको के हो। अब यहाँ कर्ता प्लस कर्म प्लस क्रिया, बल्ल सेन्टेन्स भन्छ नि त। पहिला कर्ता हुनु पर्यो, काम गर्ने कर्ता हुनु पर्यो होइन, अनि काम कर्ता हुनु पर्यो, अनि के हुनु पर्यो क्रिया, के क्रिया गरेको त्यो क्रिया हुनु पर्यो नि त फेरि होइन। सब्जेक्ट प्लस सब्जेक्ट भनेको नाउन भयो, सब्जेक्ट कर्ता, अब्जेक्ट प्लस होइन अब्जेक्ट हुनु पर्यो, फेरि काम कर्म हुनु पर्यो, अनि भब। यसरी चाहिँ कोरियाको के भन्छ सेन्टेन्स बन्छ के, एउटा कुनै पनि वाक्य बन्छ सब्जेक्ट प्लस अब्जेक्ट प्लस भबबाट, कर्ता प्लस कर्म प्लस क्रिया। अब त कर्ता भनेको के हो? छ, म हो नि त। फाप भनेको के हो? भात, कर्म। इल भयो भने पनि कर्म भयो फेरि। मक्ता भनेको के हो? खानु। अब छ फाप मक्ता भनेर चाहिँ म भात खान्छु भन्ने भयो त, पुरा भयो त। यसलाई पुरा गराउनलाई के गर्नु पर्यो? नाउनसँग ग्रामर जोड्नु पर्यो। फेरि यो अब्जेक्टसँग नाउन, यो पनि नाउन हो, नाउन अब्जेक्टको नाउनसँग फेरि ग्रामर जोड्नु पर्यो। फेरि मक्ता भबसँग फेरि के गर्नु पर्यो? ग्रामर जोड्नु पर्यो। अब खानुबाट खान्छु बनाउनलाई हामीले कन्सर्निङमा के लगाउने ल भन्नु त? खानुबाट खान्छु बनाउनलाई के भन्ने? इम्निदा होइन नि त। इम्निदाको अर्थ हो हुन्छ। तपाईँले भब प्लस ल बस्नु, भब प्लस बनिदा सुमिदा भन्ने पढ्नुभयो कि नै? बनिदा सुमिदा पढ्नुभयो, अनि यसको अर्थ के हो? छौँ, छिन्, नुहुन्छ। के को सूत्र हो यो? प्रेजेन्ट टेन्सको फर्मलको सूत्र। यो लगाउनु परेन त। कन्सर्निङमा के लगाउनु पर्यो? सुम्निदा, मक्सुम्निदा खान्छु होइन। फाप भनेको भात, पछाडिपट्टि क्रिया, क्रिया मात्रै छ, क्रिया विशेषण पछाडि छैन। क्रिया छ भने त्यसको अगाडिपट्टिको अब्जेक्ट अथवा नाउनमा चाहिँ हामीले उल र रुल लगाउनु पर्छ। यहाँ कन्सर्निङ छ, उल लगाइयो। यहाँ उलको अर्थ लाई हो, तर लाई भन्नु परेन, किनकि शब्द मिठासको लागि प्रयोग गरिन्छ उन जस्तै यो पनि। अनि यहाँ चाहिँ छ भनेको म, नाउनसँग चाहिँ हामीले कि त इरगा लगाउनुपर्छ कि त नाउनसँग उन नुन लगाउनुपर्छ। कस्तो सेन्टेन्स बनाउने हो भन्ने हुन्छ। कि त छेगा बनाउनु पर्यो मैले, कि त छबाट छनुन बनाउनु पर्यो कि। छनुन म चाहिँ, नुनको अर्थ के रहेछ? चाहिँ। के अर्थ दियो यहाँ? चाहिँ। छनुन म चाहिँ फाबुल भातलाई मक्सुमिदा खान्छु। तर भातलाई खान्छु भन्ने हो त हामीले कसरी भनिन्छ? भात खान्छु भनिन्छ कि भातलाई खाइन्छ भनिन्छ? हो, त्यही भएर यहाँनिर के गरी बुझ्ने? छनुन फाबुल मक्सुमिदा, म भातलाई खान्छु नभएर म भात खान्छु, त्यसरी बुझ्ने। नुनको अर्थ चाहिँ यसले प्रायः चाहिँ भन्ने अर्थ दिन्छ, तर सबै ठाउँमा चाहिँ चाहिँ भन्ने अर्थ लाग्छ भन्ने हुँदैन। यहाँ मैले अर्को फेरि बनाएर लेख्छु, आबजी बुबा हो, डट डट डट। नुन भनेको के हो? खेत। ए भनेको मा, इरुल हादा भनेको, अनि हादाबाट दा काटेर हाम्निदा भयो भने काम गर्नुहुन्छ। आबजी नोने इरुल हाम्निदा। अलिकति सेन्टेन्स मिलेन जस्तो छ। किन मिलेन? यहाँनिर कर्तासँग कि त इरगा लगाउनु पर्यो कि त नुन उन लगाउनु पर्यो। हामीले यहाँ इरगा नलगाएर नुन लगाइदियौँ। ल, आबजिनुन नोने इरुलामिदा। कुरो मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? मिल्छ। गा र इ लाउनै पर्छ भन्ने हुँदैन। ल गा र इ नलाएर नुन आएर लगाइदियो भने के गर्ने? यसलाई ले भनेर पढ्ने, मिल्यो? मिल्यो कि मिलेन? आबजी गा नै भन्नुपर्छ भन्ने हुँदैन। सेन्टेन्समा राखिदिएन भने नुनको अर्थ ले पनि हुन्छ, इरगाको अर्थ चाहिँ पनि हुन्छ। ठ्याक्कै त्यही आउँछ भन्ने त हुँदैन नि त। कोरियन र नेपाली एउटै हुन्छ भन्ने त हुँदैन नि त। मिलाएर बुझ्ने हो क्या हामीले। आबजी नुन नोने इरुलामिदा, बुबाले चाहिँ खेतमा काम गर्नुहुन्छ, बुबाले खेतमा काम गर्नुहुन्छ, बुबा खेतमा काम गर्नुहुन्छ, कसरी मिल्छ त्यसरी मिलाउने। तर नुन उन इरगा कर्तासँग लगाएको हुन्छ, उलडुल भन्ने कुरा कर्मसँग लगाएको हुन्छ, बनिदा सुमिदा भन्ने कुरा क्रियासँग लगाएको हुन्छ। त्यति कुरा बुझ्यो भने ग्रामर बुझिन्छ। बिस्तारै पढ्दै पढ्दा पढ्दै पढ्दा गर्दै होइन, पढ्दै गर्दाखेरि बुझ्ने कुरा हो। अब यसलाई नुनलाई चाहिँ हामीले अहिले नुन उन भनेको चाहिँ चाहिरहेछ भनेर बुझौँ कि है। यो नुन उनको अर्थ चाहिँ के हो त? चाहिँ भनेर बुझौँ अहिले है। इम्निदा इम्निका भनेको चाहिँ इम्निदाले क्वेसन पनि गर्छ, ए एन्सर दिन्छ भने इम्निकाले क्वेसन गर्छ। तिनवटा अर्थबाट यसलाई बुझिन्छ। अनि औ शब्दावलीमा चाहिँ नारा इरुम छ। नारा भनेको के? देश। खुक्का भनेको राष्ट्र। नारा इरुम भनेको देशको नाम। नारा भनेको देश, इरुम भनेको नाम। नारा इरुम देशको नाम। छिगप, छिगप भनेको के हो? छिगप भनेको पेसा। म्याङ भनेको नाम, पेसागत नाम, पेसागत नाम है। औ इलमा हामीले नारा इरुम शब्दावली एकमा देशका नाम पढिसकेका छौँ पहिला होइन, मिनिङमा। अनि औ इ शब्दावली दुईमा चाहिँ छिगम्यङ पेसागत नाम। र मुनुवा भनेको संस्कृति, कोरियाको कल्चर वा र छङ्बो भनेको इन्फर्मेसन अथवा जानकारी। मा चाहिँ हामीले हाङ्गुके कोरियाको इन्सा अभिवादनको येजल भनेको शिष्टता अथवा संस्कार, शिष्टता, शिष्टता, शिष्टाचार, मर्यादा भन्ने कुरा पढिन्छ। येउई र येजल, येउई पनि भन्छ यसलाई, शिष्टता येउई पनि भन्छ अनि येजल पनि भन्छ, मर्यादा अथवा शिष्टता। हाङ्गुके इन्सा येजल कोरियाको अभिवादन गर्ने मर्यादा के हो? अब अभिवादन गर्ने भन्ने आनेगासे भन्ने हात ठडाएर आनेगासे भन्न पाइयो त? होइन नि त। कम्मर झुकाउनुपर्छ, शिर झुकाउनुपर्छ, यी कुराहरू चाहिँ केमा पर्छन्? कोरियाको चाहिँ अभिवादनका संस्कारमा पर्छन्। पछाडि गएर पढिन्छ, यो त शीर्षक भइहाल्यो होइन। हाक्सुप मोक्फ्यो भनेको चाहिँ सिकाइको उद्देश्य। हाकफुप भनेको सिकाइ, हाक्सुप सिकाइ, मोक्फ्यो र मोक्चक भनेको उद्देश्य। मोक्फ्यो र मोक्चक भनेको उद्देश्य, नजानेको मिनिङ टिपिहाल्ने। अनुनारा सारामिन्जी कुन देशको मान्छे भनेर इन्जी भन्ने हिजो पढेको कि होइन? नाउनसँग इन्जी हिजो पढेको हो, होइन, छ कि छैन अथवा हो भनेर नारा अनुनारा सारामिन्जी कुन देशको मान्छे हो त भनेर मुत्को भनेको सोधेर, मुत्ता सोध्नु गो एर सोधेर थेदाबाल सुइता जवाब दिन सकिन्छ भने छिगबी मुहसिन्जी, मुहत भनेको के, इन्जीको अर्थ के रहेछ? हो। छिगबी पेसा चाहिँ मुहसिन्जी के हो त भनेर मुतको सोधेर थेदाबाल सुइता जवाब दिन सकिन्छ। छिगबी मुहसिन्जी पेसा के हो भनेर मुखको सोधेर थेदाबाल सुइता जवाब दिन सकिन्छ भनेको छ यो पाठ पढिसकेपछि। ल औ इलमा शब्दावली एकमा चाहिँ देशको नाम मात्रै छ, त्यस्तो गाह्रो केही पनि छैन। अब हेरौँ यहाँ नारायण देशको नामहरू। हाङ्गुक भनेको कोरिया, नेपाल नेपाल। हाङ्गुक कोरियाको र नेपालको झन्डा चिन्यो भने अरू देशको खासै झन्डा चिन्नु पनि पर्दैन, किनभने इक्जाममा त्यस्तो नआउला किनकि आजसम्म आएको पनि छैन होइन। थोङथिमोरू भनेको के हो? पूर्वी टिमोर भनेर लेख्दा थिएँ मैले, पूर्वी टिमोर। यो चाहिँ प्रायः कोरियन भाषा पढ्न सुरु गरेपछि थाहा भयो होला सबैलाई। राओसु भनेको चाहिँ लाओस, कोरियाबाट नजिकैको देश लाओस। मोङ्गोल भनेको मङ्गोलिया। म्यानमा, म्यानमार यहाँ इङ्ग्लिसमा देखाएको छ है। फाङ्गुलादेशी बङ्गलादेश। फेथुनाम भियतनाम। यहाँ चाहिँ लगभग लगभग यति यहाँ छन् नि, यहाँका नामहरू चाहिँ कस्तो भन्दाखेरि कोरियामा काम गर्न जाने देशहरूको नाम छ कि। 17 देशबाट चाहिँ अहिले कोरियामा काम गर्न गइरहेका हुन्छन्।
कानुनी रूपमा। अब इलिगल्ली त अरू देशमा पनि आएर मान्छेहरूले लुकेर गरिरहेको हुन्छ हैन। अनि श्रीलङ्का भनेको के हो? रावणको देश श्रीलङ्का। श्रीलङ्का भनेको चाहिँ श्रीलङ्का। त्यसपछि गएर हाम्रो उज्बेकिस्तान, उज्बेकिस्तान भनेर हामीले वर्ल्ड कपहरूमा पनि देख्न सकिन्छ नि। इन्डोनेसिया भनेको इन्डोनेसिया, चुङ्गुक चाइना, चीन, काम्बोडिया, कम्बोडिया धेरै मन्दिर भएको देश हो क्या होइन। किर्गिस्तान भनेको किर्गिस्तान भन्ने देश छ, किर्गिस्तान। ताजिकिस्तान भनेको छ ताजिकिस्तान होइन, ताजिकिस्तान भन्ने देश रहेछ। थेगुक भनेको थाइल्यान्ड होइन, यो पनि लगभग लगभग मलेसिया थाइल्यान्डको नजिकै, मलेसिया अनि यो कोरियाबाट पनि नजिक नजिक पर्छ अरे।
इन्डियाबाट
इन्डियाबाट पनि नजिक छ भन्छ नि, इन्डियाबाट जान सकिन्छ भन्छ नि। पाकिस्तान, पाकिस्तान भइहाल्यो। अनि फिलिपिन, फिलिपिन लगभग लगभग यहाँ चाहिँ 17वटा कतिवटा देशको नाम दियो, एउटा दुईवटा तिन चार पाँच छ 18वटा देशको नाम दियो। एउटा चाहिँ कोरिया नै भइहाल्यो के अरे, त्यसबाहेक 17वटा देश छन्। यिनीहरू देशबाट चाहिँ कोरियामा मान्छेहरू कानुनी रूपमा काम गर्न आउने देशहरू हो। देशको नाम घोक्ने हो। अब यहाँबाट अरू के हेर्ने, के सिक्ने है, देशको नाम घोक्ने हो, बास सकियो। ल एकचोटि बोलाउँ त, म भन्छु हाङ्गुक, नेपालीमा आफूले भन्ने क्या, हाङ्गुक, नेपाल, थोङसिमोरु, लाओसु, मोङ्गोल, म्यानमार, बाङ्गलादेशी, भेटनाम, श्रीलङ्का, उज्बेकिस्तान, इन्डोनेसिया, चुङ्गुक, Cambodia, Kyrgyzstan, Tajikistan, Taeguk, Pakistan, Philippine. ल यति देशको नाम चाहिँ अब मैले पढाउने होइन, आफूले चाहिँ घोक्ने हो। अनु भनेको कुन, साराम, इरुम, खुक्चक, नेसनालिटी है, राष्ट्रियता, नुगु को, अनु कुन, साराम मान्छे, इरुम नाम, खुक्चक राष्ट्रियता, नुगु भनेको को भनेको छ। ल यहाँनिर जोडा मिलाउन सकिन्छ। ख्वाङ्गिनुन सम्बन्धित, सम्बन्ध भएको, ख्वाङ्गित्ता भनेको के हो? सम्बन्ध हुनु, सम्बन्ध हुने। गत किरी भनेको कुरा बिचमा, गत भनेको कुरा, किरी भनेको बिच भन्दा पनि भयो, सँग भन्दा पनि भयो। ख्वाङ्गिनुन गतकिरी सम्बन्ध भएको कुरा बिच अथवा कुरासँग। यङ्गे राधा भनेको जोड्नु, पहिला मिनिङ पढ्ने। यङ्गे राधा जोड्नु, यसको पिसित मालमा सल्सियादा, नायराधा होइन, यिनीहरू पनि हुन्छ। अनि यङ्गे राशि जोडा मिलाउनुहोस् भन्छ। यो कुन देशको थियो यसपालि हेरौँ त। मन्दिर भएको देश फेथुनाम, के अरे काम्बोडिया, कम्बोडिया। यो दुई नम्बरको कुन होला?
इन्डोनेसिया,
दुई नम्बरको के हो? इन्डोनेसिया, इन्डोनेसिया। तिन नम्बरको तारा भएको कुन हो?
म्यानमार, म्यानमार,
म्यानमार हो कि कुन हो? सेतो तारा भएको छ भने म्यानमार। अनि यो पहेँलो तारा भएको
चाइना,
चाइना अरे, फेथुनाम भियतनाम होला के अरे। अनि यो कुन हो? नेपाल, नेपाल। यो जोडा त आफैले पनि घरमा गएर मिलाउन सकियो त है। ल मुनबब इम्निदा र इम्निकाको बारेमा अघि पढाएको छु होइन, थोरै यहाँबाट पनि हेरौँ है। इम्निदा हो भनेर एन्सर दिँदा हो भने, इम्निका हो भनेर क्वेसन गर्दा अर्थ लाग्छ। इम्निदा र इम्निदा चाहिँ छुवा भनेको कर्ता है, छुवाए कर्ताको सोक्सङ्गुल अभिव्यक्ति अथवा विशेषतालाई अभिव्यक्ति भन्दा नि हुन्छ अनि विशेषता भन्दा नि हुन्छ। अभिव्यक्तिलाई अथवा विशेषतालाई नाथानिनान दर्शाउने म्याङ्सा वा नाउनसँग खेरा पाया जोडिएर। ख्यकशिक्षक भनेको चाहिँ औपचारिक भनेको उच्च आदरार्थी भाषामा अथवा औपचारिक साङमाङ्गेस परिस्थितिमा। थुन्नन सरामुल भनेको सुन्ने मान्छेलाई नोफ्य उच्च बनाएर अथवा रेस्पेक्ट गरेर मारानन कुरा गर्ने। मुन्जाङे वाक्यको ससुरगा एउटा चाहिँ के हो? ससुल्दा भनेको व्याख्या गर्ने अथवा वर्णन गर्ने कुरा दोइन्दा हुन्छ, व्याख्या अथवा वर्णनको भाषा हो भन्छ। इम्निका चाहिँ इम्निदा इम्निदाको उइमुन ह्याङुरो भनेको चाहिँ प्रश्नवाचकको रूपमा, उइमुन ह्याङ भनेको प्रश्नवाचक। अनि यो इम्निका चाहिँ के रहेछ? इम्निदा भन्ने कुरा एन्सर भयो। त्यसैको प्रश्नवाचक शब्दको अथवा प्रकारको रूपमा छुवाए कर्ताको शोकसँगै विशेषताको थ्याया बारेमा मुरुल्ते, मुरुल्दा, मुल्दा भनेको के त? मुत्ताबाट अनि मुरुल्ते र र उलबाट सुरु भयो भनेपछि द हटेर र लाग्छ। मुरुल्ते भनेको चाहिँ सोध्ने बेलामा है। इम्निका चाहिँ सोध्ने बेलामा के दोस्रो मान्छेको बारेमा विशेषता सोध्ने बेलामा, उसको अभिव्यक्ति सोध्ने बेलामा सहायक प्रयोग गरिन्छ। मैले अघि बुझाइसकेको छु यसको बारेमा है। जस्तै ये भनेको उदाहरणमा छनुन म चाहिँ युसुफु भन्ने इम्निदा हो, युसुफु हो, म चाहिँ के हो? युसुफु हो, एन्सर दियो। वाङमिन इम्निदा, वाङमिन हो, आफ्नो नाम भन्दा प्रयोग गरिन्छ उच्च आधारित भाषामा। गाले भन्छ अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो होइन? इम्निकाले क्वेसन गर्यो। नाले भन्छ छनुन लाओसु साराम इम्निदा, म चाहिँ लाओसको मान्छे हो भनेर भनेको छ। केही छ गाह्रो? केही पनि छैन। अब यसलाई खाली ठाउँमा भन्न सकिँदैन त अब हामीले। ल हेरौँ, फोगिबा खाच्छी उदाहरणमा जस्तै सुगो भनेको लेखेर छागी सोगेरुल आफ्नो परिचय हे बसियो गरी हेर्नुहोस् भनेको छ। फोगी उदाहरणमा छ इरुम नाम आगुङ, नाम चाहिँ आगुङ, खुक्चक देश चाहिँ राष्ट्रियता चाहिँ थोङथिमुरु पूर्वी टिमुरको मान्छे भनेको छ। आनेगासियो नमस्कार, आगुङ इम्निदा आगुङ हो, थोङथिमोरु साराम इम्निदा पूर्वी टिमुरको मान्छे हो। यसरी आफ्नो परिचय दिन सकिँदैन अब? ल सकिन्छ नि त। अब हामीले आफ्नो दिने हो। इरुम नाम के हो? अन्जन इम्निदा होइन, अन्जन। पहिला इरुम नाम चाहिँ अन्जन, खुक्चक नेपाल, राष्ट्रियता नेपाल। अब कसरी गर्ने? आनेगासियो नमस्कार अन्जन इम्निदा, यसपछि के भन्नु पर्यो? नेपाल सराम इम्निदा, नेपालको मान्छे हो। केही छ? छैन नि। भोलि छागिसके घोकेर आउने म सोध्छु सबैले। ल फोगिवा खाच्छी थेवाए बसियो उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। फोगिवा खाच्छी उदाहरणमा जस्तै थेवाए बसियो कुरा गरी हेर्नुहोस्। फिलिपिन, फिलिपिन गाले भन्छ अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भनेर सोधेको छ। नाले भन्छ फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हो भनेको छ। यसलाई त हामीले मुखैले चाहिँ बनाउन सकिन्छ। आनेगासियो अनुनारा साराम इम्निका थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हो। आनेगासियो अनुनारा साराम इम्निका म्यानमा साराम इम्निदा, म्यानमारको मान्छे हो। आनेगासियो अनुनारा साराम इम्निका खाम्बोदिया साराम इम्निदा, कम्बोडियाको मान्छे हो। आनेगासियो अनुनारा साराम इम्निका फाङ्गुलादेशी साराम इम्निदा, बङ्गलादेशको मान्छे इम्निदा हो। सकियो। अरू केही छ गाह्रो? छैन। थेवा संवाद कुराकानीमा पनि त्यति गाह्रो छैन, किनकि यो एक च्याप्टर हो। आगुङले भन्छ आनेगासियो नमस्कार, आगुङ इम्निदा आगुङ हो, थोङथिमोरु साराम इम्निदा पूर्वी टिमोरको मान्छे हो। आनेगासियो नमस्कार, आगुङ इम्निदा म चाहिँ आगुङ हो, थोङथिमोरु साराम इम्निदा पूर्वी टिमोरको मान्छे हो। माधुले भन्छ आनेगासियो नमस्कार, माधु इम्निदा म चाहिँ मधु हो, अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? माधुले भन्छ नेपाल साराम इम्निदा म चाहिँ नेपालको मान्छे हो भनेर भन्छ। अब यसलाई लिसनिङबाट पनि सुनौँ।
안녕하세요. 아둥입니다. 동티모르 사람입니다.
안녕하세요 नमस्कार, आगुङ इम्निदा आगुङ हो, थोङथिमोरु साराम इम्निदा पूर्वी टिमुरको मान्छे हो। मिनिङ घोक्नु पर्यो पहिला।
안녕하세요. 마두입니다.
उसले माधुले भन्यो आनेगासियो नमस्कार, माधु इम्निदा म चाहिँ के हो त? माधु हो।
나라 사람입니까?
अनुनारा कुन देशको साराम इम्निका मान्छे हुनुहुन्छ भनेर सोधेको छ।
नेपाल 사람입니다.
Nepal साराम इम्निदा नेपालको मान्छे हो। केही छ गाह्रो? नबुझ्ने छ केही? तपाईँ उसले पढ्नुहोस् एकचोटि, अलि चर्को है। यसलाई पढ्नुहोस् नेपालीमा, अलि चर्को भन्नु न। आगुङ। यत्रो बेर इम्निदा भनेको के भनेर पढाएको थिएँ मैले, अनि आगुङ हो भनेर भन्न सक्नुहुन्न? अनि नेपालीमा पनि भन। हजुर को हो अरे? पढ्नु पढ्नु छिटो पढ्नु, म बाहिर आएँ भने पढ्नुहुन्छ कि? बस्नुहोस्, राम्रो छ। तपाईँले पढ्नु अलिक चर्को।
안녕하세요, नमस्कार। आगो입니다. आगो हो। 동티모르 사람입니다. पूर्वी तिमुरको मान्छे हो। 안녕하세요, नमस्कार। माडु입니다. माडु हो। 어느 나라 사람입니다. कुन देशको मानिस हो? नेपाल 사람입니다. म नेपाली हो।
यस्तो पढ्न सकिँदैन? सकिन्छ नि, हैन? सकिन्छ नि? ल एकचोटि बोलौँ त मसँग सँगै। आनेगास्यो, नमस्कार, हाई हेलो, आगुङ इम्निदा, आगुङ हो, थोङथिमोरु साराम इम्निदा, पूर्वी तिमुरको मान्छे हो। माधुरी भन्छ आनेगास्यो, नमस्कार, हाई हेलो, माधु इम्निदा, मधु हो, अनुनारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ? नेपाल साराम इम्निदा, नेपालको मान्छे हो। अनि एनी प्रब्लम? केही छैन नि? ल ओके। थेवाएपछि थेदापे पायो, जवाब दिई हेरौँ भनेको है। आगुङ चाहिँ अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? आगुङ चाहिँ थोङथिमोरु साराम इम्निदा, पूर्वी तिमुरको मान्छे हो। मादुनन अरुनारा साराम इम्निका, माधु चाहिँ कुन देशको मान्छे हो? मादुनुन, माधु चाहिँ नेपाल साराम इम्निदा, नेपाली मान्छे हो। यसरी चाहिँ बनाउन सकिन्छ। अब फेरि छेसिदैन, छेसिदैदा भनेको के हो? सङ्केत गर्नु, सङ्केत दिनु भनेको है। छेसिदैन फेवेन भनेको चाहिँ कुरा भन्दा नि हुन्छ, अभिव्यक्ति भन्दा नि हुन्छ। अभिव्यक्ति भन्नु नै के हो? कुरा हो। यहाँनिर दिएको जुन कुरा छ यसलाई नै हामीले के भनिन्छ? अभिव्यक्ति भनिन्छ। छेसिदैन सङ्केत गरिएको फेनल अभिव्यक्तिलाई हार्युङ आधा प्रयोग गर्नु, हार्युङ आया प्रयोग गरेर थेवाए बस्यो, कुराकानी गर्यो। हेर्नुहोस्, अब यहाँनिर फुवाङ भन्ने मान्छे दिएको छ, फेथुनाम साराम भियतनामको मान्छे, थारिन्दु भन्ने दिएको छ श्रीलङ्का साराम, श्रीलङ्काको मान्छे। गाले भन्छ नुगु इम्निका को हुनुहुन्छ भनेर सोध्यो। नाले भन्छ फुवाङ इम्निदा, यहाँनिर फुवाङको नाम दिएको छ, फुवाङ इम्निदा, म चाहिँ फुवाङ हो। गाले भन्छ अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ भनेर सोधेको छ, फेथुनाम साराम इम्निदा भियतनामको मान्छे हो भनेर दिएको छ। अब हामीले चाहिँ यसै गरी बनाउने, नुगु इम्निका को हुनुहुन्छ? थारिन्दु इम्निदा, थारिन्दु हो। अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? श्रीलङ्का साराम इम्निदा, श्रीलङ्काको मान्छे हो। सकिँदैन? सकिन्छ नि, एकदम इजी, यस्तो गाह्रो छैन। यहाँनिर केही हेर्नु परेन, बास हामीलाई आ भनेर उच्चारण गर्न आउँछ कि आउँदैन? आ बा सकियो, यो पढ्नै परेन। यो पढ्न दिएको चाहिँ इङ्ग्लिसबाट प्रोनाउन्सिएसन गर्ने, तर कोरियन भाषा नजान्ने हामीले जस्तो उच्चारण गर्न नसक्नेलाई हो। अब कोरियामा भएको त हाम्रो सबै छ नि त नेपालमा अक्षर होइन, हामीले ग न द र म ब स अ ज छ ख थ प पहिल्यै पढाएको छौँ कोरियन भाषा नपढ्दै, अनि क त प स च पनि पहिल्यै पढाएको छौँ, आया आया ए ओ सबै हामीले पहिल्यै पढिसकेका छौँ कि, त्यही भएर हामीलाई चाहिँ प्रोनाउन्सिएसन गर्न गाह्रो हुँदैन। यो चाहिँ इङ्ग्लिस भाषा पढ्नेहरूको लागि चाहिँ दिएको हो वास्तवमा, हामीले चाहिँ नपढे पनि त्यस्तो फरक चाहिँ पर्दैन कि है त। यसलाई के भनेर उच्चारण गर्ने? आ। यसलाई के भनेर उच्चारण गर्ने? अ। यसलाई आगी, यसलाई अझे, यसलाई ओरी। आगी भनेको बच्चा, आगी र आई छाने भनेको के हो? बच्चा। अझे ओरी हाँस। नजानेको छ भने बुकमा टिप्ने पेन्सिलले, नै भने चाहिँ अगाडि बढ्नुपर्छ। यहाँबाट सुनौँ कसरी उच्चारण गर्नु रहेछ भनेर।
E A O O।
이, 아기, 어제, 오리.
केही छैन नि समस्या हैन? केही छैन। ल अगाडि जाऊँ। अवै इमा शब्दावली दुईमा अघि लेखिसकेको छु। छिगप भनेको के रहेछ? पेसा। छिगम्याङ भनेको पेसागत नाम। अब यहाँ हेरौँ पेसागत नाममा यो चाहिँ चित्र मात्रै नभएर यो चित्र चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो फाइनल एक्जामको जुन एक्जाम हुन्छ नि त्यो एक्जाममा चाहिँ हामीले एकदम हार्ड हार्ड क्वेसनहरू पढिरहेका हुन्छौँ, तर वास्तवमा फाइनल एक्जाममा आउँदाखेरि क्वेसन फेरि एकदम सजिलो पाठबाट हाल्ने हुन्छ कि यो चित्र हालिदिन्छ कि यो चित्र हालिदिन्छ, मान्छेको नाम दिन्छ, होइसा वान कम्पनीको कर्मचारी होइन, टाई सुट लाछ, कुर्सीमा बसेको छ, अगाडि ल्यापटप छ, कम्प्युटर छ, चलाइरहेको छ, कम्पनीको कर्मचारी। अथवा सामुसिर यस इरानन सारामिम्निदा भनेर राखिदिन पनि सक्यो, अफिसमा काम गर्ने मान्छे हो। यहाँनिर राखिदिन्छ, बोर्ड अगाडि छ, हातमा बुक छ, सनसेङनिम खेउसु खेउसा राखिदिन सक्यो। मिनिङ सिमिलर जान्न पर्यो, फान्दै जान्न पर्यो। सिम्पल्ली साना साना कुराहरूलाई चाहिँ ध्यान दिएर पढ्यो भने मजाले इक्जाम पास हुन सकिन्छ, गाह्रो हुन्न, डराउनु भएन, कन्फिडेन्स लेभल हाई हुनु पर्यो, अरू केही गाह्रो छैन। ल हामीले यहाँ पेसागत कुराहरू हेरौँ। ल हाक्सेङ भनेको के हो? विद्यार्थी। विद्यार्थीलाई नुनतोङजा पनि भन्छ है, नुनतोङजा विद्यार्थी, स्टुडेन्ट। सनसेङनिम भनेको शिक्षक। यो निम भन्ने कुरा चाहिँ जहिले पनि ठुलो मान्छेलाई रेस्पेक्ट गरेको भन्ने अर्थ दिन्छ। जस्तै उइसानिम डाक्टर साहब, सनसेङ शिक्षक, सनसेङनिम शिक्षक ज्यू, टिचर, रेस्पेक्ट गरेको हो नि त। साजाङ साउ, साजाङनिम साउजी, निमले चाहिँ जहिले पनि रेस्पेक्ट गरेको भन्ने अर्थ लाग्छ। सनसेङ मात्रै आयो भने पनि के हो? शिक्षक हो। सनसेङ, ख्योसा, ख्योसु, अरू के छ आउँछ? खाङ्सा, खाङै भनेको लेक्चर, भाषण के लेक्चर, अनि साले चाहिँ मान्छेलाई सुनायो, खाङ्सा भनेको लेक्चरर भन्ने हुन्छ। ल यो चाहिँ के हो? सबैको अर्थ के हो? प्रशिक्षक, शिक्षक। सनसेङ, ख्योसा, ख्योसु, खाङ्सा, लेक्चरर, शिक्षक। वेसावन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी। यसलाई चाहिँ के भन्न सक्छ त भन्दाखेरि सामु शिर ए हुँदैन, एस अफिसमा इरादाबाट इरानन काम गर्ने साराम मान्छे। खुल्लोजा श्रमिक कामदार, यसको पिसुतमालमा नोदोङजा। अर्को छागप काम छागप्चा सावन, अनि खुल्लोजा त भइहाल्यो। छिग्गोन, सबैको अर्थ के रहेछ? कर्मचारी। यसरी चाहिँ सिमिलर लेखेर पढ्यो भने सजिलो हुन्छ कि मिनिङ सम्झिन है। ल यसलाई एकचोटि सर हेरेर लेखौँ, लेखियो है, स्क्रिनसट गरौँ भिडियो हेर्दै हुनेले चाहिँ होइन, हो कि नै? ल यहाँ आएर हेरौँ फेरि अर्को तल्लोपट्टि। ख्यङछाल मात्रै भन्यो भने के हो? ख्यङछाल मात्रै भन्यो भने ख्यङछाल भनेको प्रहरी। ख्यङछाल ग्वानले चाहिँ प्रहरी जवान, प्रहरी जवान। फेरि ख्यङछाल भनेको प्रहरी, स आयो भने चौकी, प्रहरी चौकी अथवा स्टेसन, पुलिस स्टेसन। अब यहाँनिर मान्छेले यसरी चाहिँ होइन सलाम ठोकेको चित्र दिएको छ, ख्याङछाल ग्वान प्रहरी जवान भनेर सम्झिनु, पुलिस अफिसर। सोबाङ ग्वान दमकलको कर्मचारी, ताप प्रतिरोधक कपडा लगाएको छ। यो बाहिरबाट यसले लगाएको कपडालाई फाङ्यालबोक भन्छ के, फाङ्यालबोक भन्छ। ताप प्रतिरोधात्मक अथवा तातोलाई रोक्ने पोसाक अथवा कपडा, बाहिर बाहिर लगाएको कपडालाई चाहिँ फाङ्यालबोक भन्छ।
अनि जुन यो हातमा ल्याएको छ यसलाई चाहिँ सोहागी भन्छ, सोहागी बारुण यन्त्र अथवा आगो निभाउने सिलिन्डर। एउटा एउटा कुराहरू चाहिँ राम्रोसँग चेक गरेर पढ्यो भने हामीलाई धेरै सजिलो हुन्छ है। अनि यहाँ तल लगाएको यसले बुट लगाएको छ नि, यो बुट हामीले पछि गएर पनि पढ्छौँ। यसलाई चाहिँ के भन्छ? छाङह्वा। अनि यसलाई फाङ्याल, फाङ्याल ह्वा पनि भन्न सक्छ कि, आन्जन छाङवा भन्न नि सक्यो। फाङ्याल ह्वा भनेको चाहिँ सेफ्टी अथवा तातोबाट जोगाउने के त जुत्ता। पछाडिको च्याप्टरमा गएर पढ्छौँ हामीले 50 पछि। छरेन छाङवा त इन्सुलेटेड, छरेन छाङवा भनेको इन्सुलेटेड गमबुट हो। इन्सुलेटेड भनेको करेन्टबाट जोगाउने हो। यो फाङ्याल भनेको चाहिँ तातोबाट जोगाउने, छरेन भनेको चाहिँ इन्सुलेटेड, इन्सुलेटेड भनेको चाहिँ करेन्ट पास नहुने के है। सोबाङगन भनेको चाहिँ दमकल कर्मचारी। अब धेरै लेख्न लाग्यो भने यहाँ मिनिङ धेरै हुन्छ होइन। अनि सोबाङ स भनेको चाहिँ यहाँनिर पनि ख्याङचाल स स आयो नि पछाडि चौकी भनेपछि यहाँ पनि सोबाङ स दमकल कार्यालय, दमकल अफिस है। खोङमुवन भनेको सरकारी कर्मचारी, छमन पसले अथवा विक्रेता, छमन पसले अथवा विक्रेता। ल यहाँको मिनिङहरू सरल लेख्ने। उइसा भनेको के रहेछ? डाक्टर। चित्र हेर्ने, यो चित्र हेरेर चाहिँ एन्सर ट्याक्क लगाउन सक्नु पर्यो। भेटनरी डाक्टर, पशु डाक्टरलाई के भन्छ? सिसा, पशु डाक्टर। एउटा एउटा मिनिङ चाहिँ राम्रोसँग हेर्ने। खानोसा के भनेर पढ्ने? खान होसा कि खानोसा? हाच्छिममा न लगत्तै ह आएको छ भने यसलाई हलाई साइलेन्ट गरेर खानोसा। खानोसा भनेको नर्स। फ्यानोसा भन्यो भने फ्यानोसा वकिल। योरिसा, योरी हादा छोरी हादाबाट आएको है यो चाहिँ। उन्जन हादा भनेको के हो? उन्जन हादा ड्राइभिङ गर्नु। अनि उन्जन मात्रै भनेपछि के रहेछ? ड्राइभिङ। खिसा भनेको चालक, भनेको सवारी चालक, सवारी चालक। एउटा एउटा टिप्ने त्यहाँ नझुक्किएर आउँछ नि, सबै मिनिङ आउँछ नि, टिप्न पर्दैन, लेख्न पर्दैन नि। गुड, किनकि बेसिक छ मिनिङ पनि होइन। ल खिसुल भनेको के हो? खिसुल सोधिरहेको छु कि केटा हो। खिसुल भनेको सिप, प्रविधि, ज्ञान। जा भनेको व्यक्तिलाई जनाउँछ। खिसुल जा भनेको चाहिँ टेक्निसियन, सिप भएको मान्छे। मोक्सु भनेको काठको काम गर्ने मान्छे, सिकर्मी। यो अवैमा जुन चित्र आएको छ नि एकचोटि घर गएर पनि हेर्ने, यहाँनिर जुन चित्र आएको छ यसको मिनिङमा ट्याक्कै त्यही आउने हो इक्जाममा, फाइनलमा। अन्त बाहिरबाट ल्याएर राख्दैन के अरे, ठ्याक्कै यहीँबाट आउने हो। यी सिकर्मी, खिसुल्जा टेक्निसियन मान्छेले यस्तै समाएर यही टोपी लाएर काम गरिरहेको हुन्छ। मोक्सु कार्पेन्टरले हातमा माङ्सी घन ल्याएछ, काठको काम ठोक्न लागेको हुन्छ, ट्याक्कै यही हुन्छ चित्र। नोङ्बु भनेको के हो? कृषक। कृषकको माथि छात्री टोपी, हातमा धानको बाला, त्यसरी चिनिन्छ नि मान्छेले होइन, दिमाग लाउन सक्ने छ के। अबु भनेको माथि जाली ल्याएछ, डुङ्गामा बसेको छ, नझुक्किने के, यही आउने हो चित्र। अब त्यो यहाँ भएका चित्रहरू चाहिँ जस्ताको तस्तै आउँछन्, त्यो आउँदाखेरि चाहिँ नझुक्किकन लगाउनु पऱ्यो क्या। मलाई फाइनल इक्जाममा एक नम्बरमा एटिएम मेसिन आएको थियो। एटिएम मेसिनलाई के भन्छ? छादोङ भनेको अटोमेटिक, इन्सुरादा पैसा झिक्नु, अनि इन्सुल गी खिगीको खी, छादोङ इन्सुल गी अटोमेटिक पैसा झिक्ने मेसिन भनेर आएको थियो। त्यो मेसिनको माथिपट्टि एटिएम भनेर लेखाएको थियो। अब अन्धाले पनि मिलाउनु न त, अन्धाले त मिलाएन, अलिअलि आँखा देख्नेले मिलाउनु भयो कि, किनकि छादोङ इन्सुल गी भनेर अप्सनमा आएको छ, यता एटिएम भनेर लेखेपछि अप्सन लगाइँदैन ट्याक्क। दुई नम्बरमा के आएको थियो थाहा छ? साप बेल्चा। र इक्जाममा कस्तो आउँछ? सजिलो आउँछ, तर हामीले चाहिँ डराउनु भएन कि। ए यहीँ भएका चित्रहरू जस्ताको तस्तै आउने हो कि है त। सी भनेको चाहिँ जी, नामको पछाडि जोडिने जी, अनि बिउ र सिआत भनेको चाहिँ बिउ पनि हो है। नामको पछाडि सी जोडिएको छ भने जी भयो, नै भने सीको अर्थ बिउ पनि हुन्छ। छ भनेको म, आनियो होइन, ने भनेको हजुर अथवा चार। ख्वाङ्गिनुन गतकिरी सम्बन्ध भएको कुरा बिचमा यङ्गराक्षर जोडा मिलाउनुहोस्। अब यो काठको काम गरेको के भनेको थिएँ मैले अघि? मोक्सु कार्पेन्टर। अनि हातमा चाहिँ के अरे ल्यापटप स्यापटप चलाएको छ, के भन्यो यसलाई? सावन। अब माछा मार्नेलाई के भन्छ? धानको भाला लिनेलाई के भन्छ? नुङ्बु। अनि यो काम गर्ने मान्छेलाई के भन्छ? सिसुल्जा। अब त्यो औईमा जस्तो छ ट्याक्क ट्याक्क लगाएर जोडा मिलाएर अगाडि बढ्न सकिन्छ। ग्रामर पनि अघि पनि मैले बुझाएको छु, नुन उन भन्ने अर्थले चाहिँ भन्ने अर्थ दिन्छ, कर्तासँग जोडिन्छ प्रायः जसो, अनि चाहिँ भन्ने अर्थ दिन्छ यसले। अनि प्रायः जसो फेरि यो इरगा र नुन र उनको फिगो यदि माछुलछिन फुगुनमा आयो भने, जस्तै मिछुलछिन फुगुनमा एक नम्बरमा आयो इरुम भनेको नाम, अनि यहाँ इल आयो इरुमी म हो, यसले क्वेसन गर्यो नि त। दुई नम्बरमा आयो इरुम उन म हो। ल मिछुलछिन फुगुनमा आयो, दुइटै आयो होइन। रेखाङ्कित गरेको भागमा मिल्ने कुरा छान्नुहोस्, यसरी आयो। अब यहाँ कुन चाहिँ नि राइट एन्सर हो भनेर लगाउने,
एक नम्बर।
कुन लगाउने, किन, कसरी?
एक नम्बर। नामको पछाडि इरका।
विशाल कति नम्बरको एन्सर हुन्छ यो दुईटा एकै ठाउँमा आयो भने?
एक नम्बर।
कसरी?
पछाडि विशेषण आयो सोधेको छैन।
विशेषण छैन,
नामको पछाडि इरका लाग्छ।
म भनेको के हो?
म भनेको के?
नामको पछाडि उन पनि लाग्न सक्छ, तर एउटा कुरा के हुन्छ भने कर्तासँग पनि उन लाग्छ, नलाग्ने होइन। तर एउटा कुरा यसबाट ध्यान दिनुपर्ने कुरा के भन्दा यो इरगाले चाहिँ क्वेसन गर्दाखेरि प्रयोग गरिन्छ कि प्रायः। यो नुन र उनको अनि इरगाको फरक छुट्याउनु पर्यो भने यदि आयो भने है, आएन भने त जुनसुकै पनि लगाउन सक्छ। यदि इक्जाममा यस्तो खालको क्वेसन आयो भने चाहिँ उन्नुनलाई चाहिँ हामीले एन्सर दिँदा प्रयोग गरिन्छ होइन, अनि इरगालाई चाहिँ क्वेसन गर्दा प्रयोग गरिन्छ भनेर भन्छ कि। जस्तै मैले सोधेँ इरुमी मयो भन्दा मैले सोधेँ नाम के हो, अनि नाम एन्सर दिने बेला चाहिँ इरुमुन छे इरुमुन डट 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 इम्निदा, छे इरुमुन फलानो इम्निदा, मेरो नाम चाहिँ भनेर उन्नुनले चाहिँ हामीले एन्सर दिँदा प्रयोग गरिन्छ। इरगालाई चाहिँ केमा प्रयोग गरिन्छ रहेछ? क्वेसनमा प्रयोग गरिन्छ भनेर चाहिँ यसलाई हामीले यदि छुट्याउनु पऱ्यो भने चाहिँ मिलाउनु पर्छ है यसरी। ल यहाँनिर हेरौँ त, उन्नुन नुन उन भन्ने कुरा चाहिँ म्याङसवा खेर भयो, यिनीहरू चाहिँ नाउनसँग जोडिन्छ र मुन्जाङे वाक्यको छुचेका शीर्षकको हाजिरुल भनेको चाहिँ अर्थलाई अथवा आशयलाई नाथानेन्दा जनाउँछ अरे क्या। शीर्षकको आशय के हो त? यसको चाहिँ भन्ने अर्थ दिन्छ नि त, यसले चाहिँ भन्ने अर्थ दिने भएर यसको आशयलाई जनाउँछ। फाच्छिममा कन्सोनेन्टिङ छ भने उन लगाउने, जस्तै फुखाम भन्ने मान्छे अनि कन्सोनेन्टिङमा उन, फुखाम चाहिँ। फाच्छिममा कन्सोनेन्टिङ छैन अथवा र आएको छ भने रलाई हटाएर भन्ने होइन, फेरि यो सरी भिएसटीमा पो र आयो भने नाउनसँग त होइन नि त। नुन छ भने छायानन, भवेल एन्डिङ छ भने चाहिँ नुन लगाउने, छायानन छाया चाहिँ। अनि थुवानुन, थुवान चाहिँ मोक्सुइमिदा कार्पेन्टर हो है, थुवान कार्पेन्टर हो। छिन्सुनुन, छिन्सुसिनुन, छिन्सुजी चाहिँ वेसावन इम्निदा कम्पनीको कर्मचारी हो। छारा सिनुन, छाराजी चाहिँ पाकिस्तान सराम इम्निदा पाकिस्तानको मान्छे हो। यसरी चाहिँ हामीले नुनको अर्थ चाहिँ भनेर लगाएर पढ्न सकिन्छ। यहीँ दियो कि अब यहीँ दियो। ल मान्नन गसे राइट हाँस्यो, मिल्ने कुरामा राइट लाउनुहोस्। रिरी डट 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 नोङबु इम्निदा कति तपाईँ भन्नु, कुन उन कि नुन? मिरी, मिरी त छँदै छैन त।
अच्छा, रिरी नुन।
रिरी नुन कि उन? गुड, भवेल एन्डिङ छ, नुन लगाउने। रिरी चाहिँ कृषक हो। निन्छानन डट डट थेकुक सारामिदा कुन लगाउने? कुन लगाउने? किन यहाँ कन्सोनेन्टिङ छ भनेर? गुड, बस्नु, यति बुझ्यो भने धेरै कुरा बुझिन्छ। निन्छानानुन थेकुक सारामिदा, निन्छानान चाहिँ थेकुक थाइल्यान्डको मान्छे हो। तिनमा छिसु सी डट डट हाक्सेङ इम्निदा के लगाउने?
छिछु सिनन हाक्सेङ इम्निदा, छिछुसी चाहिँ विद्यार्थी हो, नुन लगाउने भब एन्डिङमा। चारमा आगुङ, आगुङ कन्सोनेन्ट एन्डिङमा उन कि नुन? उन। आगुङुन, आगुङ चाहिँ थोङथिमोरु साराम इम्निदा, पूर्वी टिमोरको मान्छे हो। 5 नम्बरमा खारिम, खारिम भन्ने मान्छे कन्सोनेन्ट एन्डिङमा उन कि नुन? उन। खारिमुन अबो इम्निदा, खारिम चाहिँ माझी हो। 6 नम्बरमा सुफिका, सुफिका भन्ने मान्छे भब एन्डिङमा उन कि नुन? उन कि नुन? नुन। सुफिका नुन खानो साइमिदा, सुफिका चाहिँ नर्स हो। यसरी चाहिँ सामान्य कुराहरू यो जाने पनि हामीले थाउमुजुङ मिचुलचिन पुबुने मान्नन गसुन मुवासिमनिका तलको मध्ये रेखाङ्कित भागमा मिल्ने कुरा छान्नुहोस् भन्ने कुरामा हामीले छान्न सकिन्छ है। ल दुईमा फोगिवा खाच्छी मारे फोसियो, उदाहरणमा जस्तै कुरा गरी हेर्नुहोस् भनेको छ। फोगी उदाहरणमा दिएको छ, इरुम नाम चाहिँ खाल्लो, छिकप पेसा चाहिँ खुल्लोजा श्रमिक रहेछ भने खाल्लो नुन खाल्लोजी चाहिँ खुल्लोजा इम्निदा, खाल्लो चाहिँ के हो? श्रमिक हो, कामदार हो। हामीले यसै गरेर बनाउँ न त अरू। इल्बन 1 नम्बरमा इरुम भनेको नाम इबान रहेछ, छिकप भनेको पेसा के रहेछ? मोक्सु कार्पेन्टर। कसरी बनाउन सकिन्छ अब? इबान सिनुन मोक्सु इम्निदा अथवा इबान उन मोक्सु इम्निदा, सकियो त। इबान चाहिँ कार्पेन्टर हो। सुरु नुन कि उन? नुन। सुरु नुन खानोसा इम्निदा, सुरु चाहिँ नर्स हो। आदिस कन्सोनेन्टमा उन कि नुन? उन होइसावन इम्निदा, आदिस चाहिँ कम्पनीको कर्मचारी हो। मनिका नुन, मनिका चाहिँ सनसेङनिम इम्निदा, मनिका चाहिँ शिक्षिका हुन् भनेर भन्न सके। ल यो चाहिँ छिक्छ भाल्छ आफै पनि गर्न सकिन्छ होइन। थेवा यी संवाद दुईमा पनि त्यति गाह्रो छैन, एकपालि सर भन्दै लिसनिङ सुनाउँछु, त्यसपछि सजिलो लागिहाल्छ। निन्छानान र खाल्लोको कुराकानी रहेछ। निन्छानानले भन्छ आनेगास्यो नमस्कार, छनुन म चाहिँ निन्छानान इम्निदा, यो सलगत्तै छ आछ नि, हामी यसलाई पढ्दाखेरि चाहिँ निच्छानान भनेर भन्दा निन्छानान हल्का रूपमा नको उच्चारण गरिरहेको हुन्छ कि निच्छानान भने पनि गलत चाहिँ हुँदैन, तर हल्का हल्का रूपमा चाहिँ सलाई कता न न भने जस्तो पो आवाज सुनिन्छ होइन। त्यस्तोमा चाहिँ हामीले निन्छानानै भनेर पढ्ने। आनेगास्यो नमस्कार, छनुन निच्छानान इम्निदा, म चाहिँ निच्छानान हो। थेगुक साराम इम्निदा थाइल्यान्डको मान्छे हो भनेर भनेको छ। खाल्लोले भन्छ फेरि आनेगास्यो, उनले आनेगास्यो नमस्कार आइहाल्यो भनेपछि हामीले नि के भन्नु पर्यो? आनेगास्यो नमस्कार आइहाल्यो भन्नु पर्यो। नमस्कार छनुन म चाहिँ खाल्लो इम्निदा, खाल्लो हो। फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हो। दुईटा देशका मान्छेको कुराकानी छ, परिचय गरेका छन् के। निन्छानानले भन्छ खाल्लो सिनहन, खाल्लोजी चाहिँ हाक्सिङ इम्निका विद्यार्थी हुनुहुन्छ, हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ। खाल्लोले भन्छ आनियो नाइ, आनिम निदा पनि हुन्छ है यसको, फेरि आन इम्निदा, इम्निदामा आनिम निदा होइन पनि हुन्छ, फेरि आनिम निदा यस्तो आनिम निदा पनि हुन्छ। आनियो होइन, छनुन खुल्लो जा इम्निदा, म चाहिँ के हो? श्रमिक हो। आनियो छनुन खुल्लो जा इम्निदा, म चाहिँ श्रमिक हो। अब हाम्रो उसलाई उहाँलाई उठाउँछु पढ्न, एकचोटि सुनेर जानुहोस् कस्तो राम्रो पढ्नुहुन्छ आजभोलि। ल अहिले त पढ्नै पर्छ राजा, एकचोटि पढिदिनुहोस् त।
안녕하세요. 저는 민찬은
मलाई हेर्नु पर्दैन, यहाँ हेरेर पढ्नु न।
조기의 사람입니다. 뭐 hello, 안녕하세요. 민찬 저는 민찬은 조기요 사람입니다. 안녕하세요. 저는
ठिक छ कि राम्रो छ, पढ्नु न।
안녕하세요. 저는
थुक्ने लेसी त भ्याइयो कि। राजा बस्नु, तपाईँले घरमा गएर 101 चोटि यसलाई पढेको पढै पढेको पढै पढेको पढै गरेर आउनुपर्छ, नभए भने कहाँ हुन्छ यसरी? कति भयो पढ्न लाग्यो? कसैको कमजोर हुन्छ, तर यति धेरै कमजोर हुनु पनि राम्रो होइन। फेरि उसले एन्सर फेरि मिलाउँछ, 33 34 ल्याउँछ, फेरि एन्सरमा पढ्न सक्दैन के।
दिमाग सोच त्यस्तो छ कि अब दिमाग सोच अब पछाडि भन्ने बित्तिकै
दिमाग तपाईँको सोलो पनि छैन, इक्जाममा 33 34 आउने सोलो पनि हुन्न कि त्यति होइन। तर तपाईँले पढ्न पनि फेरि कन्फिडेन्स पनि पढ्छु भन्ने हो, फेरि पढ्ने बेलामा फेरि उही आवाज चाहिँ आउँदैन। ल अञ्जलले एकचोटि
안녕하세요. नमस्ते, हेलो। 저는 निछानान입니다. म चाहिँ निछानान हो।
태국 사람입니다. 태국को थाइल्यान्डको मान्छे हो। 안녕하세요. 저는 칼로입니다. म चाहिँ नमस्ते, म चाहिँ खाल्लो हो। फिलिपिन입니다. फिलिपिन 사람입니다. फिलिपिनको मान्छे हो। 칼로 저는 학생입니다. 칼로스는 학생입니다. 칼로스 चाहिँ विद्यार्थी हो। 아니요, 저는 칼로 근로자입니다. म चाहिँ होइन, म चाहिँ के अरे श्रमिक हो।
सक्यौ? ल बस। ल यसको लिसनिङबाट सुनौँ र त्यसपछि अगाडि जाउँ है। छङमुमा चाहिँ पढ्नुपर्छ आज,
안녕하세요.
छङमुमा र पुरै पढौँ ल।
저는 니차난입니다.
हामीलाई बुझाउनु भनेर यस्तो ढिलो भनिरहेछ। आनेगासियो नमस्कार, छनुन म चाहिँ निन्छानान इम्निदा, म चाहिँ निन्छानान हो।
태국 사람입니다.
थेगुक साराम इम्निदा, पछि गएर यस्तो सोलो भन्दैन, छिटछिटो भन्छ। अहिले यहाँ बुझाउनलाई मान्छेलाई चाहिँ होइन अलिकति नबुझ्ने हो कि भनेर। थेगुक साराम इम्निदा थाइल्यान्डको मान्छे हो।
안녕하세요.
नमस्कार,
저는 칼로입니다.
छनुन म चाहिँ खाल्लो इम्निदा, खाल्लो हो।
필리핀 사람입니다.
फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हुँ।
칼로 씨는 학생입니까?
उसले फेरि निन्छानाले क्वेसन गर्यो, खाल्लो सिनन हाक्सेङ एम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हो र, विद्यार्थी हो भनेर क्वेसन गरेको छ।
아니요.
आनी होइन,
저는 근로자입니다.
होइन छनुन म चाहिँ खुल्लो जाइमिदा श्रमिक हो भनेर भन्छ। एकचोटि पढ्नुहोस् दमदार आवाजमा।
안녕하세요. नमस्ते. 저는 민찬한입니다. म चाहिँ निछानान हुँ। 태국 사람입니다. थाइल्यान्डको मान्छे हुँ। 안녕하세요. नमस्ते. 저는 칼로입니다. म चाहिँ खाल्लो हुँ। 필리핀 사람입니다. फिलिपिनको मान्छे हुँ।
फिलिपिन
फिलिपिनको मान्छे हुँ। 칼로 씨는 학생입니까? 칼로지 चाहिँ विद्यार्थी हुनुहुन्छ? 아니요, होइन। 저는 근로자입니다. म चाहिँ कामदार हो।
बस्नु ठिक छ, राम्रो छ है, यस्तो भयो भने चाहिँ भइहाल्छ। ल थेदापे फायो जवाब दिई हेरौँ भनेको छ। निन्सानानुन निन्सानान चाहिँ अनुनारा सारेमिनिका कुन देशको मान्छे रहेछ? निन्सानान थेगुक कि फिलिपिन? थेगुक साराम है। यसलाई चाहिँ मिलाएर बनाउने हो आफूले, क्वेसन चाहिँ आउँदैन यस्तो इक्जाममा। निन्सानानुन थेगुक साराम इम्निदा। खाल्लोनुन हाक्सेङ इम्निका, खाल्लो चाहिँ विद्यार्थी हो त?
아니요.
आनी हो, के हो त? खुल्लो जा इम्निदा, खाल्लो चाहिँ कामदार हो। छेसितोइदा सङ्केत गर्नु, छेसितोइन फेउनल सङ्केत गरिएको फेउनल अभिव्यक्ति अथवा कुरालाई हरेङ्गायो प्रयोग गरेर थेवाएपछि कुराकानी गरी हेर्नुहोस्। इरुम नाम चाहिँ लिरी र अगाडि आएको छ भने त्यसलाई ल भनेर पढिन्छ है त। लिरी भनेको रिरी भयो। खुक्चक राष्ट्रियता चाहिँ छुङ्गुक चाइनाको मान्छे भने छिगप पेसा चाहिँ हाक्सेङ विद्यार्थी। लिरी छुङ्गुक वेसावन होइन हाक्सेङ हो। लिरिसी लिरिजी लिरिसिनन छुङ्गुक साराम इम्निका, लिरिजी चाहिँ चाइनाको मान्छे हो र तपाईँ चाहिँ चाइनाको मान्छे हो र भनेको छ। नाले भन्छ ने हजुर छनुन छुङ्गुक साराम इम्निदा, हजुर म चाहिँ चाइनाको मान्छे हो। गाले भन्छ लिरिसिनन होइसावन इम्निका, लिरिजी चाहिँ कम्पनीको कर्मचारी हो र। अनि नाले भन्छ आनी हो होइन छनुन हाक्सिङ इम्निदा, म चाहिँ विद्यार्थी हो। नबुझिने केही छ? अब हामीले यसलाई बनाएर प्रयोग गरेर बनाऊँ न त। ल फाथु भन्ने मान्छे मङ्गोलियाको मान्छे, हाक्सेङ होइन खुल्लो जा कर्मचारी हो भनेको छ। अब हामीले कसरी गर्ने? फाथुसी फाथुजी फाथुसिनन मङ्गोल साराम इम्निका, फाथुजी चाहिँ मङ्गोलियाको मान्छे हो र भन्ने। अनि अर्कोले के भन्छ? ने हजुर छनुन मङ्गोल साराम इम्निदा, हजुर म चाहिँ मङ्गोलियाको मान्छे हो। अनि फाथुसिनन हाक्सेङ इम्निका, फाथुजी चाहिँ विद्यार्थी हो र? आनियो होइन छनुन म चाहिँ खुल्लो जा इम्निदा कर्मचारी अथवा श्रमिक हो भनेर यसरी चाहिँ छिक्चप हाल सुइस आफै पनि यसलाई चाहिँ छिक्चप यन्सुप हाल सुइस आफै एक्सर्साइज गर्न पनि सकिन्छ। अब युयोङान फ्योयन अब उपयुक्त अभिव्यक्तिमा चाहिँ यो कहिलेकाहीँ हाम्रो ट्याग क्वेसनमा अहिलेको नयाँ क्वेसन अनुसार चाहिँ 29 देखिको 34सम्मको जुन क्वेसन छ त्यसमा आउन सक्ने सम्भावित क्वेसन हो। यो चाहिँ कहिलेकाहीँ झुक्कल पाक्कल होइन उखान टुक्काहरू जस्तो हो, कहिलेकाहीँ आउन सक्छ है, यसलाई अलिकति ध्यान दिएर पढ्ने। अब यहाँ छाल फुताक थुरिम निदा कृतज्ञता व्यक्त गर्दछु भनेको के केही गल्तीहरू भयो होला नि, केही भयो होला, म चाहिँ तपाईँहरूप्रति कृतज्ञ छु, कृतज्ञता प्रकट गर्दछु, यसरी हामीले सिधै पढ्दा चाहिँ छाल फुताक सुन्दा विनम्र अनुरोध गर्दछु भन्ने भयो। तर कस्तो बेलामा प्रयोग गर्दो रहेछ त भन्दा आनेगासियो नमस्कार छौँ फुक्के सुन्दा पहिलोपटक भेट भयो भन्दाखेरि आनेगासियो नमस्कार छाल फुताक सुन्दा कृतज्ञता प्रकट गर्दछु, विनम्र अनुरोध छ। अब यो छाल फुताक सुन्दा नआयो भने फेरि मान्नास फानगाप सुन्दा है, किनकि पहिलोपटक भेट भयो भन्दाखेरि चाहिँ मान्नास फानगाप सुन्दा प्रायः जसो मिल्छ कि एन्सरमा, त्यही भएर यसमा चाहिँ एन्सरमा दियो भने चाहिँ यस्तै झुक्क्याएर नदेला। यदि मान्नास फानगाप सुविधा छैन भने चाहिँ किताबमा छ यहाँ छाल फुताक सुन्दा लगाउने। यदि मान्नास फानगाप सुविधा छ भने चाहिँ मान्नास फानगाप सुविधा लगाउनुपर्छ, किनकि त्यो मिल्छ एन्सरमा। तर दुईवटा एकै ठाउँमा नराख्ला होइन, यसलाई हेर्ने राम्रोसँग। हामीले हाङ्गुके इन्साइजल कोरियाको चाहिँ अभिवादन गर्ने संस्कार पढौँ आज, अलिकति इम्पोर्टेन्ट छ धेरै। पहिला यसको शीर्षक लेखौँ यहाँ, हाङ्गुक भनेको कोरिया, यो नाउन प्लस यो ए भनेको के हो, बोल्दा उही तर लेख्दा उही तर बोल्दा ए हुन्छ यसको उच्चारण। यो चाहिँ नाउनसँग आएर को भन्ने अर्थ दिन्छ। हाङ्गुक कोरिया ए को, इन्सा भनेको अभिवादनको, येजल भनेको मर्यादा, अभिवादन गर्ने मर्यादा, शिष्टतार शिष्टता, शिष्टता अथवा शिष्टाचार। कोरियाको अभिवादन गर्ने संस्कार, मर्यादा अथवा शिष्टाचार के छ त, कस्तो छ त, ल हेरौँ है। एकुण्डा ग्रामर हेरेर चाहिँ यसलाई पढ्नुपर्छ। हाङ्गुक कोरिया एसननमा चाहिँ, कोरियामा चाहिँ हाङ्गुक एसनन कोरियामा चाहिँ साङदे भनेको विपक्षी, दोस्रो पक्ष, अनि नाउन प्लस एतारा भनेको
ए अनुसार।
ए अनुसार होइन अनुसार सिधै। हाङ्गुक एसनन कोरियामा चाहिँ साङदे विपक्ष एतारा अनुसार इन्सा हानन अभिवादन गर्ने, नुनको अर्थ के रहेछ नि अथवा ने, फाङ्सिक भनेको तरिका अथवा शैली। हाङ्गुकेसनन कोरियामा चाहिँ साङदे ए तारा दोस्रो पक्ष अनुसार इन्साहानन अभिवादन गर्ने फाङ्सिकी तरिका चाहिँ थारुदा फरक हुनु, थारुमिदा फरक छ भनेको ठुलो मान्छेको अगाडि गएर चाहिँ आनेङ हाँसियो नभनेर आनेङ भन्न त पाइएन नि त,
होइन।
होइन? ठुलो मान्छेको अगाडि गएर त आनेङ हाँसियो भनेर शिर र कम्मर त झुकाउनु पर्यो। सानो मान्छे हो भने सानो मान्छेको अगाडि आनेङ हाँसियो हजुर भनेर चाहिँ शिर झुकाउनु त परेन, आनेङ भनेर हात हल्लाउनु भयो कि हेलो भाइ के छ त भन्नु पनि पाइयो नि त। त्यो फरक छ भनेको के मान्छे अनुसार, साङदे तारा दोस्रो पक्ष अनुसार अथवा उसको पद, मान्छे भन्नु सानो भयो भने पद ठुलो छ भने पनि त्यसलाई उच्च राजाराती भाषा प्रयोग गर्नु पर्यो। अब मान्छे ठुलो छ भने पनि पदमा सानो छ भने चाहिँ र अलिकति घनिष्ठ छ भने त भनेर बोल्न पनि पाइन्छ, ठाडो भाषा प्रयोग गर्नु पनि पाइन्छ। हाङ्गुकेसनन कोरियामा चाहिँ साङदे तारा दोस्रो पक्ष अनुसार इन्सा आनन्द फाङ्सिकी अभिवादन गर्ने तरिका थारमनिदा फरक हुन्छ। छासिन भनेको के लेखेको थिएँ मैले अघि? आफू, बोधा भनेको भन्दा, नाउन प्लस बोधा, एउटा एउटा सानोतिनो कुराहरू पनि टिपेर राख्ने त्यहाँ। कुनै दुई चिज वस्तुलाई तुलना गर्दा बोधाको प्रयोग गरिन्छ। तुलना गर्दा कुनै दुईवटा वस्तुहरू बीच तुलना गर्दा बोधाको प्रयोग गरिन्छ। अनि छासिन बोधा आफूभन्दा नाइगा मान्था उमेर धेरै हुनु, नाइगा मानखना भव प्लस गना भन्यो भने वा अथवा, नाउन प्लस के हुन्छ फेरि ना इना, यसको अर्थ पनि वा अथवा। अनि नाइगा आफूभन्दा नाइगा उमेरमा मान्था धेरै हुनु, दाकाटियो गना लाग्यो, आफूभन्दा उमेरमा मानखना धेरै भएको छ अथवा छिउई पद, यहाँ टिप्ने है, छिउई छिक्कुप छिकछेक छिगुई सोसोक पद ओहोदा भन्छ नि हैन, मान्छेको पद अथवा ओहोदा। छिकछेक छिउई छिक्कुप छिगुई सिसोक सोसोक, छिउई छिक्कुप छिकछेक छिउई सोसोक। अब यसलाई गीत जस्तो बनाएर पढ्ने, छिकछेक छिउई छिक्कुप छिगुई सोसोक, छिकछेक छिउई छिक्कुप छिगुई सोसोक, त्यसरी मिनिङ पढ्नुपर्छ। यो कोही छिगुई भनेर राखेको हुन्छ, कोही छिउई भनेर राखेको हुन्छ, कोही छिकछेक भनेर राखेको हुन्छ, त्यही भएर सबै पढ्न जरुरी छ है केटा हो। ल अब यहाँ हेरौँ, छासिनभन्दा आफूभन्दा नायिका मानखाना उमेर धेरै छ अथवा छिउईका पदमा नोक्ता भनेको के हो? उच्च हुनु। अनि नर उनले चाहिँ के काम गर्छ? क्रिया विशेषणलाई के गर्छ भनेको थियौँ?
विशेषण बनाउँछ अथवा विशेषता बनाउँछ भनेर भनेको थियौँ। नोप्ता भनेको उच्च हुनु क्रिया विशेषण हो, अनि क्रिया विशेषणलाई नर उनले चाहिँ के गर्यो? विशेषता बनायो के। उच्च भएको भन्दा पनि उच्च छिउइगा आफूभन्दा पदमा छिउइगा नोप्फुन उच्च भएको भन्दा पनि भयो। अनि उच्च साराम एगेनन मान्छेलाई चाहिँ आनेगास्यो आनेगास्यो तोनन अथवा आनेङ हासिमनिका नमस्कार। यो पनि आनेङ हासिदाबाट आएको अझै ग्रेटिङ वर्ड हो, यो चाहिँ अझै उच्च आदरार्थी भाषा, उच्च आदरार्थी भाषा। आनेङ हासियो र आनेङ हासिमनिका एउटै हो, तर आनेङ हासिमनिका चाहिँ अझै धेरै रेस्पेक्ट गरेर बोल्दा आनेङ हासिमनिका भनेर रागो भनेको भनेर, माराम्य भनेको कुरा गर्नुका साथै मारादा कुरा गर्नु, भ प्लस म्य उम्य भनेको के हो?
साथै
दही साथै नुका साथै तै दही भन्ने अर्थ लाग्छ। अनि सासिनबोधा आफूभन्दा नाइगा मानखाना उमेरमा धेरै छ अथवा छिउइगा नोक्फुन पदमा उच्च छ भने त्यस्तो मान्छेलाई सारामेगेनन मान्छेलाई चाहिँ आनेगासियो नमस्कार तोनन अथवा आनेगासिमनिका रागो भनेर माराम्य कुरा गर्नुका साथै खोगेरुल सुगिदा भनेको चाहिँ शिर झुकाउनु। खोगे भनेको के रहेछ? अनि खोगेरुल सुगिदा भनेको चाहिँ के रहेछ? शिर झुकाउनु अथवा शिर निहुराउनु भनेको खोगेरुल सुगिगना, गनाको अर्थ अथवा खोगेरुल सुगिगना शिर झुकाउने अथवा हरिरुल खुफिदा भनेको के रहेछ? खुफिदा भनेको चाहिँ झुकाउनु नै हो, त्यो पनि निहुराउनु है। अनि खोगेरुल सुगिगना कम्मर शिर झुकाउने अथवा हरिरुल खुफ्य कम्मर निहुर्याएर इन्सा हामीदा अभिवादन गरिन्छ। आफूभन्दा पदमा उच्च अथवा उमेरमा धेरै भएको मान्छेलाई चाहिँ आनेगासियो आनेगासिमनिका भनेर कुरा गर्दै शिर झुकाउने अथवा कम्मर झुकाएर चाहिँ अभिवादन गरिन्छ। बुझियो नि कुरा? हामीले पहिल्यै बुझेको कुरा हो नि यो त। आफूभन्दा ठुलो मान्छे छ भने सिधै आनेगासियो भन्ने होइन, आनेगासियो भनेर शिर र कम्मर झुकाएर चाहिँ अभिवादन गर्नुपर्छ भनेर पढेकै कुरा हो। अनि खोगेरुल सुगिगना शिरलाई झुकाउने अथवा हरिरुल खुफिनन गसुन कम्मरलाई निहुराउने कुरा चाहिँ साङदे बाङे, साङदे बाङ भनेको दोस्रो पक्षको, एथेहान भनेको को बारेमा, दोस्रो पक्षको बारेमा, भ प्लस ए अनि थेहान मात्रै भन्दैन है सधैँ, थेहाय भन्न सक्छ, थेहेस भन्न सक्छ अनि थेहे भन्न सक्छ। यसको अर्थ के रहेछ? को बारेमा भनेको दोस्रो पक्षको बारेमा। साङदे बाङे थिए दोस्रो पक्षको बारेमा। छोनग्याङुल नाथानेनन, छोनग्याङ हादा भनेको के हो?
सम्मान गर्नु, इज्जत गर्नु।
छोनग्याङ हादा र छोन्जुङ हादा, छोन्जुङ हादा इज्जत अथवा सम्मान गर्नु। अनि छोनग्याङुल इज्जत अथवा सम्मानलाई नाथानेदा भनेको दर्शाउनु देखाउनु, नाथानेनुन दर्शाउने अथवा देखाउने, छेसु छ भनेको चाहिँ इसारा, इसारा अथवा एउटा प्रवृत्ति भन्छ नि, मान्छेको आचरण भन्दा पनि हुन्छ, इसारा अथवा प्रवृत्ति इम्निदा हो भनेर भन्छ। ल एकचोटि मैले सर यसलाई बुझाइदिन्छु। अब हाङ्गुकेसरन कोरियामा चाहिँ साङदे तारा दोस्रो पक्षको अनुसार इन्सा हानन अभिवादन गर्ने फाङ्सिकी थारुम्निदा शैली अथवा तरिका फरक हुन्छ। छासिन बोदा नायिका आफूभन्दा उमेरमा मानखना धेरै छ अथवा छिउइगा नोफुन सारामेगेनन पदमा उच्च भएको मान्छेलाई चाहिँ हानेगासियो नमस्कार तोनन अथवा हानेगासिमनिका नमस्कार रागो भनेर माराम्य कुरा गर्नुका साथै खोगेरुल सुगिकना शिर निहुराउने अथवा हरिरुल खुफ्य कम्मरलाई झुकाएर इन्सा हामीदा अभिवादन गरिन्छ। खोगेरुल सुगिकना शिर झुकाउने अथवा हरिरुल खुफिनन गर्छुन् कम्मरलाई झुकाउने कुरा चाहिँ साङदे बाङे थेहान दोस्रो पक्षको बारेमा छोनग्याङुल सम्मान अथवा इज्जत नाथानेनन दर्शाउने अथवा देखाउने खालको छेसु छ इम्निदा प्रवृत्ति अथवा इसारा हो। बुझ्यो? समस्या छ कि छैन? भोलि सोधेर उठाउँदाखेरि आउनु पर्यो है, भोलि उठाउँदाखेरि आउनु पर्यो। यहाँनिर थोरै दिएको छ, उताको चित्र पनि हेरौँ लास्टमा। हानफेन भनेको अर्कोतर्फ, फेरि भन्ने अथवा अर्कोतर्फ। हानफेन अर्कोतर्फ छासिन बोदा आफूभन्दा नायिका उमेरमा अरिदा भनेको के हो? सानो हुनु, उमेरले सानो हुनु। अनि अरिगना उमेरले सानो भएको अथवा छिनादा भनेको के हो फेरि? घनिष्ठ हुनु। अनि नर उनको अर्थ एको भ प्लस नरउन एको। हानफेन अर्कोतर्फ छासिनबोधा आफूभन्दा नाइगा अरिगना उमेरमा सानो भएको अथवा छिनादाबाट दा काटेर नरउन एको छिनान घनिष्ठ भएको साराम एगेनन मान्छेलाई नुन चाहिँ मान्छेलाई चाहिँ आन्याङ मात्रै, आन्याङ हाँसियो भन्नु परेन, आन्याङ हाँसिमनिका भन्नु परेन, आन्याङ मात्रै इरागो भनेको भनेर भ प्लस सरी नाउन प्लस रागो इरागो हादा भनेर भन्नु। कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ छ भने रागो, कन्सोनेन्ट इन्डिङ छ भने इरागो भनेर भन्नु। अनि छासिनबोधा नायिका अरिकन आफूभन्दा उमेरमा सानो छ अथवा छिनान सारामेगिनान घनिष्ठ व्यक्तिलाई चाहिँ आन्याङ आन्याङ मात्रै इरागो भनेर मार हाम्य कुरा गर्नुका साथै हान सुनुल एउटा हातलाई खाब्यप्के हल्कासँग, खाब्यप्ता भनेको के हो? हल्का हुनु अथवा हलुङ्गो हुनु भनेर पढिन्छ। अनि भ प्लस गे भनेको चाहिँ ने गरी, ने गरी। अनि खाब्यप्के हल्का हुने गरी एउटा हातलाई चाहिँ खाब्यप्के हल्का गरी थुल्गना उठाउने अथवा थुल्दा भनेको एउटा एउटा मिनिङ टिपेर लेख्ने है, उठाउनु पैसा लाग्नु, पैसा लाग्नु। एउटा हातलाई चाहिँ खाब्यप्के हल्का रूपमा थुल्गना उठाउने अथवा हुन्दुल्दा हल्लाउनु। अनि हुन्दुल्य हुन्दुर भनेको चाहिँ हल्लाएर फान्गा उमुल नाथानेमिदा खुसी भएको कुरालाई देखाइन्छ अरे के। फाङ्गाप्ता भनेको के हो त? खुसी हुनु। अनि एउटा हातलाई चाहिँ हल्का उठाएर यदि आफूभन्दा चाहिँ सानो छ उमेरमा अनि घनिष्ठ मान्छे छ भने चाहिँ आनेङ मात्रै भन्न सकिन्छ र। अनि हान सोनुल खाप्यप्के एउटा हातलाई हल्का रूपमा चाहिँ उठाएर अथवा हुन्दुर भनेको चाहिँ हल्लाएर फाङ्गा उमुल भनेको फाङ्गाप्ताको दा काटियो अनि र र उलबाट सुरु हुने ग्रामर छ भने ब काटेर चाहिँ टीवाला उ लाग्छ। अनि फाङ्गा उमुल खुसी भएको कुरा अथवा खुसीलाई चाहिँ के गरिन्छ नाथानिदा दर्शाइन्छ अथवा खुसी प्रकट गरिन्छ भन्न खोजेको है। कुरा बुझौँ। हानफ्यान आफू अर्कोतर्फ छासिन बोधा आफूभन्दा नायिका अरिकन उमेरमा सानो भएको अथवा छिनान सारामेगिनन घनिष्ठ व्यक्तिलाई चाहिँ आन्याङ इराको आन्याङ मात्रै भनेर मारामा कुरा गर्नुका साथै हान सोनुल खाप्याप्के थुल्कना एउटा हातलाई हल्का रूपमा उठाउने अथवा हुन्दु र हल्लाएर फान्गा उमुल नाथानेमिदा खुसीता देखाइन्छ अथवा खुसीपनलाई दर्शाइन्छ। केही समस्या छ? छैन। तल टेबलमा मेरो बोतल छ अगाडि बिचको रुममा ल्याइदेऊ न पानीको बोतल है। ल यो पनि बुझियो हामीले। तलपट्टिको अब दुईवटा लाइन छ, यति पढौँ र त्यसपछि चाहिँ ढिला भएको भए सकाउँला, नै भने क्वेसन पनि थोरै हो, त्यसो धेरै छैन, सकाएर जाउँला है। ल अब अघि पढेको हामीले आनेगासी पनि नमस्कार हाई हेलो उच्च आदरार्थी भाषामा, आनेगासिमनिका पनि नमस्कार हाई हेलो उच्च आदरार्थी भाषामा, अनि आनेङ भनेको पनि हाई हेलो, यसले चाहिँ बढी हाई हेलो मात्रै गर्छ है त, किनकि यो आनेङ मात्रै छ, आफ्नो साथीहरूसँग बोलिन्छ। यो आनेगासिमनिका आनेगासियो अनि आनेङ भन्ने कुरा उन चाहिँ इन्सा आनन्द सिकाने अभिवादन गर्ने सिकाने समयमा साङवान अप्सी, साङवान अप्ता मतलब नगर्नु, पानी नै रहेनछ भर्दै ल्याइदेऊ भनेको पो त, रेडबुल बसाइरहेको छ, हिजो जिम गर्दा खाएको बास्ना आइरहेको छ। हानेङ चाहिँ इन्सा आनन्द अभिवादन गर्ने सिकाने समयमा साङ्गन अप्ता भनेको मतलब नगर्नु, विचार नगर्नु, विचारै नगर्नु। अनि साङ्गन अप्सी विचारै नगरी आछिम दिउँसो छमसिम आछिम बिहान छमसिम दिउँसो अनि छनेक साँझ अन्जे दुन्जी जहिले सुकै है, जहिले सुकै पनि सायङ आल्सु सुविधा प्रयोग गर्न सकिन्छ। सायङ आधा प्रयोग गर्नु भ प्लस र र उल्सु सुविधा भनेको के हो त? र र उल्सु इत्ता भनेको न सक्नु भन्ने ग्रामर हो, त्यसैबाट चाहिँ दा काटेर सुम्निदा जोडेर चाहिँ न र उल्सु सुम्निदा गराएको है। अनि सायङ हाल्सु सुविधा प्रयोग गर्न सकिन्छ भनेर बनाएको त्यसरी। आनेगासियो नमस्कार, आनेगासिमिका नमस्कार, आन्याङ हाई हेलो भन्ने कुरा चाहिँ आन्याङ इन्सा आनन्द सिकाने अभिवादन गर्ने समयमा साङ्वान अप्सी मतलबै नगरिकन केही पनि नसोचेर आछिम बिहान, छमसिम दिउँसो, छनेक साँझ, अन्जे दुन्जी सायङ हाल्सु इस्मिदा जहिलेसुकै पनि हामीले प्रयोग गर्न सकिन्छ भनेको कि। नेपालमा जस्तो गुड मर्निङ, गुड फेरि आफ्टरनुन, 12 बजेपछि आफ्टरनुन हुन्छ कि हुन्न? यति भरिदेऊ न। दिउँसो भएपछि आफ्टरनुन भयो, साँझ भएपछि फेरि गुड इभिनिङ भयो 6 बजेपछि। त्यो भन्नु परेन के कोरियामा। कोरियामा रात परेको छ, आनेगासो भनेपछि गुड नाइट भयो मन लाग्यो भने। वास्तवमा त अब छाल छुमुसियो हुन्छ, तर शुभरात्रि भन्नु पऱ्यो भने अथवा शुभ साँझ भन्नु पऱ्यो भने पनि आनेगासियो, शुभ बिहानी गुड मर्निङ भन्नु पऱ्यो भने पनि आनेगासियो, शुभ दिउँसो भन्नु पऱ्यो भने पनि आनेगासियो।
안녕히 주무세요.
त्यो जति बेला पनि विचारै नगरी प्रयोग गर्न सकिन्छ भन्नु खोजे, अरू केही पनि होइन। बुझिन्छ कि बुझिन्न? बुझिन्छ? ल बुझिन्छ नि। एउटा लाइन छ, यसलाई हेरौँ, त्यसपछि चाहिँ जाउँला है। खोङजगिन साङमाङेसनन। यो खोङजगिन भनेको चाहिँ सार्वजनिक, सार्वजनिक भन्दा पनि हुन्छ, सार्वजनिक अनि औपचारिक, अनि साङमाङ भनेको परिस्थिति भन्न खोजेको। खोङजगिन सार्वजनिक र औपचारिक साङमाङेसनन परिस्थितिमा चाहिँ छुरो प्राय आक्सुरुल हाम्यो, आक्सुरुल हादा भनेको ह्यान्डसेक गर्नु, हात मिलाउनु, अनि आक्सुरुल हाम्यो हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ अरे के। अब मान्छेहरू धेरै छन्, सार्वजनिक स्थान छ, ठुलो मान्छे छ भनेर चाहिँ अब आनेगासियो गर्नु लाग्यो भने त अर्को मान्छेमा ठोकियो नि त होइन टाउको त। त्यो भनेको चाहिँ औपचारिक अवस्था छ तर पनि सार्वजनिक स्थल छ भने चाहिँ यहाँ चाहिँ के गर्न सकिन्छ, आक्सुरुल हाम्यो इन्सा हाम्दा हात मिलाउँदै ह्यान्डसेक गरेर अभिवादन गर्न सकिन्छ। थामान तथापि अथवा तर छासिनबोधा आफूभन्दा नायिका उमेरमा चाहिँ होलसिन भनेको ज्यादै, होलसिन ज्यादै मानखना धेरै छ अथवा छिउइका नफुन पदमा उच्च भएको मान्छे छ भने चाहिँ सारामेगे त्यो मान्छेलाई इन्सा हाल्तेनन् अभिवादन गर्ने बेलामा चाहिँ भ प्लस र र उल्ते ने बेलामा हैन, ने बेलामा यहाँनिर देखाएको छ।
일단
अनि नन भनेको चाहिँ बेलामा चाहिँ वेन सोनु र वेन सोनु भनेको देब्रे हात, बायाँ हात, वेन सोनु र बायाँ हातले ओरुन फाल भनेको दाहिने पाखुरा, फालको अर्थ पाखुरा भनेको देब्रे हातले दाहिने पाखुरालाई समातेर के हात मिलाउँदा ठुलो मान्छेसँग यसरी गरिन्छ नि, देब्रे हातले दाहिने हातलाई ओरुन फारिना दाहिने हात अथवा ओरुन सोन भनेको दाहिने हात, पाखुरा भनेको यो भयो, हात भनेको यो भयो कि हैन। ओरुन सोन अथवा ओरुन फारुल भनेको चाहिँ दाहिने पाखुरा अथवा दाहिने हातलाई फाच्छिदा भनेको चाहिँ समर्थन गर्नु अथवा समात्नु, समर्थन गर्नु अथवा समात्नु भनेको फाच्छीको अनि समातेर अथवा समर्थन गरेर भनेको हात मिलाउने बेलामा चाहिँ दाहिने पाखुरालाई देब्रे हातले दाहिने पाखुरालाई अथवा दाहिने हातलाई समर्थन गरेर आक्सुरुल हानन गसी हात मिलाउने कुरा येउई इम्निदा शिष्टता हुन्छ अरे। ये हुई र येजल भनेको के रहेछ? शिष्टता अथवा मर्यादा हुन्छ बल्ल भनेको के। ठुलो मान्छे छ सिधै गएर ओह हेलो भन्ने होइन भनेको के, हेलो के छ सन्चै हुनुहुन्छ भनेर दुईवटा हातले अलिकति शिष्टाचार देखाएको जस्तो हुन्छ कि हुन्न, त्यो भन्नु खोजेको है। त्यसरी कुरा बुझौँ ल, एकचोटि भनिदिन्छु। खोङजगिन साङवाङेसनन औपचारिक सार्वजनिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुल हाम्य इन्सा हामीदा हात मिलाउँदै अभिवादन गरिन्छ। थामान तथापि तर पनि छासिनबोधा आफूभन्दा नायिका भल्सिन मानखना उमेर ज्यादै धेरै छ अथवा छिउइका नफुन सारामेगे पदमा उच्च भएको मान्छे छ भने इन्सा हाल्दैनन् अभिवादन गर्ने बेलामा चाहिँ वेन सनुरो देब्रे हातले ओरुन फालिना दाहिने पाखुरालाई अथवा ओरुन सनुल दाहिने हातलाई फाच्छीको समर्थन गरेर आक्सुल हानन गसी यही उनिदा हात मिलाउने कुरा चाहिँ शिष्टतामा मिलेको व्यवहार हुन्छ अथवा मर्यादाभित्र रहेको हुन्छ अथवा शिष्टता हुन्छ। होइन भने यवैका अम्नन याङनङ इच्छा नायो हुन्छ, फेरि भएन भने फेरि शिष्टाचार नभएको फेरि व्यवहार हुन्छ। बुझ्यो? ल यहाँनिर चित्र पनि देखाएको छ। ठुलो मान्छेलाई अभिवादन गर्ने बेलामा शिर र कम्बर निहुर्याउने, अनि आफ्नो साथी हो, आफ्नो पद उच्चै छ, आफूभन्दा सानो छ भने हात मिलाएर आनेङ, हात हल्लाएर आनेङ भन्ने। अब औपचारिक सार्वजनिक अवस्था छ, कम्बर निहुर्याउने खालको स्थान छैन भने हात मिलाएर पनि अभिवादन गर्न सकिन्छ, तर दुईटा हातलाई यसरी समर्थन गरेर गर्ने राम्रोसँग भनेको छ है।
ल यो कुरा चाहिँ म भोलि उठाएर पढाउँछु, त्यति बेला आएन भने फेरि एकचोटि पढाउँछु। ल यहाँबाट हेरौँ, अघि नै यो चेक जाँच गरी हेरौँ भनेको छ। छागी सोगेरुल हाल सोइत्ता आफ्नो परिचय दिन सकिन्छ। अनुनारा सारामिन्जी मुतको थेदाबाल सोइत्ता कुन देशको मान्छे हो भनेर सोधेर जवाब दिन सकिन्छ। छिगबी मुहसिन्जी पेसा के हो भनेर मुतको सोधेर थेदाबाल सोइत्ता जवाब दिन सकिन्छ। यो कुरा चाहिँ हामीले पढेर यो पाठबाट चाहिँ सिक्न सकिन्छ। अब त्यति गाह्रो छैन। इपिएस टपिक थुत इक्कीमा हेरौँ, उत्तिखेरै सकिहाल्छ, एकदम सजिलो। 1 1 नम्बरमा छ थाउम थानवा तलको शब्दसँग, थाना भनेको शब्द है, थाना भनेको शब्द, वा भनेको सँग, ख्वाङ्गे इन्नुन सम्बन्ध भएको गसुन कुरा चाहिँ मुहत भनेको के, इम्निका भनेको हो है। थाउम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नुन गसुन मुहत इम्निका सम्बन्ध भएको कुरा के हो? नारा भनेको देश, देशसँग सम्बन्ध भएको नेपाल हो, हो कि होइन? भनेपछि आन्सर कति? 1। 정답은 1번입니다। अब देशसँग सम्बन्धित भएको चाहिँ नाम्जा केटा होइन। अनि यो से भनेको चाहिँ वर्ष, फेरि साल भनेको पनि वर्ष। के सम्झिने? से आयो भने हामीले सिनो कोरियन नम्बरमा गर्ने, यो आयो भने फेरि ओरिजिनल कोरियन नम्बरमा गर्ने, साल आयो भने। यसलाई चाहिँ हामीले सरुन से नभनेर सामसिप से भन्नु पऱ्यो, 30 वर्ष। होएसावन कम्पनीको कर्मचारी चाहिँ नारासँग मिलेन, 정답은 1번입니다। एकको एन्सर लगाउने है। इरेस साम्बन 2 देखि 3 नम्बरमा फिनखाने थुराखाल, खाली ठाउँमा थुराखादा भनेको भित्र जानु, र उलको अर्थ के हुन्छ? ने, भित्र जाने, खाजाङ सबैभन्दा, खाजाङ र छेइल भनेको चाहिँ सबैभन्दा सिमिलरमा राख्ने। आलमाजुन आलमात्ता भनेको अति मिल्नु, आलमाजुन अति मिलेको गसुल कुरा चाहिँ खोरुसिप्सियो। फिनखाने खाली ठाउँमा, फिनखान भनेको खाली ठाउँ, एमा थुरखाल भित्र जाने, खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यहाँ छिकप भनेर पेसा भनेर दिएको छ। अब पेसासँग यजा केटी मिल्छ?
मिल्दैन,
केटी त मान्छे हो। अनि इसिप ओसे 25 वर्ष मिल्छ पेसासँग?
मिल्दैन,
नङ्बु कृषक मिल्छ?
मिल्छ,
अब कृषकको पेसा त हुन सक्यो त हैन, कृषि पेसा त हुन सक्यो। अनि थेगु सी भनेको छ, थेगु भन्ने सहर मिल्छ? थेगु अनि सीले सहर, थेगु सहर भनेको है यो कोरियाको एउटा सहरको नाम हो, थेगु सहर भनेको। सीको अर्थ सहर, थेगु भन्ने सहर पनि मिलेन। छिक पेसासँग चाहिँ नङ्बु कृषक लगाउने, 정답은 3번입니다। त्यस्तो गाह्रो छैन। साम्बन 3 नम्बरमा खुक्चक राष्ट्रियता भनेर दिएको छ, देश। अब यससँग सम्बन्धित अबु माझी हुन्छ, नाम त केटा हुन्छ, फेथुनाम भियतनाम हुन्छ कि नै?
हुँदैन, हुँदैन, हुन्छ,
भेतनाम त हुनु पर्यो, किनकि खुक्चक राष्ट्र राष्ट्रियता भनेर देखाएको छ। अनि फुसान सी, फुसान भन्ने सहर मिल्छ? मिल्दैन। फुसान भनेको कोरियाको, हाम्रो नेपालको पोखरा जस्तो सेकेन्ड ठुलो सहर है, एकदमै पर्यटकीय स्थल पनि हो। फुसानको फादा समुद्रमा धेरै मान्छेहरू जान्छन्। सायस ओभन 4 देखि 5 मा यस्तो खालको क्वेसन नै आउँछ है त। थाउम खुरुलिकको तलको अरब पढेर नेउङ भनेको विषयवस्तु गुवासँग खाथुन गसुन खोरुसिप्सियो उस्तै कुरालाई छान्ने अरे। पहिला यहाँभित्र भएको पुरै मिनिङ पढ्ने भने एन्सर छुट्याउन सजिलो। वैगोगिन विदेशी थुङनोक्चुङ दर्तापत्र। यदि कोरिया गएर 90 दिनभन्दा बढी काम गर्ने हो भने विदेशी दर्तापत्र बनाउनै पर्दछ। 90 दिन मात्रै बस्ने हो, घुम्ने हो, आउने हो भने चाहिँ के अरे त्यो इप्कुक सिन्गोसा भन्ने हुन्छ। प्रवेशको उजुरी पत्रले हामी 90 दिन बस्न पाइयो। 90 दिनभन्दा बढी बस्ने हो भने पर्यटक भए पनि काम गर्ने भए पनि विदेशी दर्तापत्र परिचय पत्र त चाहियो नि त, म त यो देशमा काम गर्छु भन्ने प्रमाणपत्र चाहिँ बनाउनुपर्छ। त्यसलाई हामीले वैगुगिन थुङनोक्चुङ भनिन्छ। हाम्रो कोरियाको नागरिकता नै त्यही हो, हाम्रो कोरियामा बसुन्जेलको नागरिकता नै त्यही हो कि वैगुगिन थुङनोक्चुङ। अब वैगुगिन विदेशी थुङनोक बनाउ नम्बर चाहिँ नागरिकता नम्बर भने जस्तो क्या 9907076 रहेछ है। सङम्याङ यो मान्छेको नाम थर, सङ भनेको नाम, सङ भनेको थर, म्याङ भनेको नाम, नाम थर चाहिँ हुइएन रहेछ। खुक्का राष्ट्र चाहिँ भेतनाम रहेछ भने छेरिउ छागेक भनेको बसाइको अवस्था, छेरिउ भनेको भिजामा बस्नु, छेरिउ भनेको भिजाको, छागेक भनेको योग्यता कुन हो त? हामी कोरिया गयो भने E9 भिजामा गइन्छ हैन, कोही E7 भिजाको योग्यता हुन्छ, कसैको FR2 भन्ने S2 visa, विभिन्न भिजाहरू हुन्छन् के। हामी जाने E9 visa अध्यक्ष कामदारमा हो हैन, विभिन्न भिजाहरू हुन्छन्। 4-5 वर्ष बसेर हामीले E7 visa बनायो भने फ्यामिली लान पनि पाइन्छ कोरियामा, त्यस्तो हुन्छ। अब यो मान्छेको भिजाको बसाइको अवस्था कस्तो रहेछ? फिजनमुन सुयप, अध्यक्ष कामदार E9 visa, हामी जस्तै नेपालबाट पास गरेर इपिएस पास गरेर जाने भनेको E9 भिजामा हो। अनि यो नागरिकता नम्बर के अरे यो थुङ्नुक बनो दर्ता कार्ड चाहिँ फाल्गुप इल्चा, फाल्गुप भनेको जारी अनि इल्चा भनेको मिति। नागरिकतामा हेर्नुभयो भने जारी मिति लेख्छ कि लेख्दैन? जारी मिति चाहिँ जारी गरेको मिति 2024 वर्ष 5 महिना 10 गते। इछन के अरे इछन इसिप ओनेन इसिप सानन ओवल सिबोइल भने सिभिल भने चाहिँ सौल छुरिपकुक सौलमा रहेको अध्यागमन विभागबाट बनाएको रहेछ। वेगुगिन छजाङ विदेशी अनि यो कार्यालयबाट बनाएको छ भने चाहिँ छङजाङ भन्ने कार्यालय। अनि फेथुनाम सारामिदा भेटनामको मान्छे हो भन्छ हो। यही त भयो एन्सर, के दुःख छ अरे, राम्रोसँग पढ्यो भने त्यस्तो गाह्रो पनि छैन। दुईमा सेगिनुन बर्थडे चाहिँ यसको ओवल 5 महिना सिभिल इम्निदा 10 गते हो भन्छ हो।
होइन।
सेगिनुन बर्थडे चाहिँ यसको 5 महिना 10 गते हो कि इस्यु भएको डेट हो? इस्यु डेट पो हो त।
इस्यु भएको डेट हो।
छिरवारे 7को महिनामा वेगुगिन थुनुक जुङुल फादा सुन्निदा 7को महिनामा विदेशी दर्तापत्र पाएको थियो। 7को महिनामा पाएको भनेको छ, 5को महिनामा पाएको छ।
5 महिना।
सौल छुरिपकुकको वेगुगिन थोङजाङ एसा इरामनिदा सौलमा रहेको अध्यागमन विभागमा विदेशी कार्यालयमा चाहिँ वेगुगिन छजाङ वेगुगिन छङ एस इरामनिदा विदेशी कार्यालयमा चाहिँ कार्यालय प्रमुख भएर काम गर्छ भनेको छ। त्यहाँ काम गर्दै गर्दैन, त्यहाँबाट त्यसले के पाएको? दर्ता कार्ड पाएको पो हो त। ल 5मा हेरौँ, माथिकै कुरा छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सासिनबोधा आफूभन्दा नाइगा मानखाना उमेर धेरै भएको अथवा छिउइगा नोफुन पदमा उच्च भएको सारामेगे मान्छेलाई इन्सा हालते अभिवादन गर्ने बेलामा हरिरुल खुप्य इन्सा हामीदा कम्मर झुकाएर अभिवादन गर्छन्। छासिनबोधा आफूभन्दा अरिगना सानो अथवा छिनान सारामेगेनन घनिष्ठ मान्छेलाई चाहिँ सोनुल हुन्दुल्दाबाट सोनुल हुन्दु र हात हल्लाएर इन्सा हामीदा अभिवादन गर्छन्। अलिक घाँटी सुक्यो क्या आज। अनि खोङजङिन साङमाङेसनन सार्वजनिक औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्या हात मिलाएर इन्सा हामीदा अभिवादन गर्छन् भने इते यति बेला छासिनबोधा आफूभन्दा नाइगा होलसिन उमेर ज्यादै मानखना धेरै अथवा छिउइगा नोफुन पदमा सानो भएको सारामी रामेन मान्छे हो भने रामेन इरामेन टिप्ने है ध्यान, नाउन प्लस रामेन इरामेन छ भने हो भने भब्रेनिङमा रामेन कन्सिडरिङमा इरामेन छ भने अथवा हो भने चाहिँ वेनसोनुरो देब्रे हातले ओरुन फालुल दाहिने पाखुरालाई फाच्छीको समर्थन गरेर आक्सु हे हामीले हात मिलाउनु पर्दछ भनेर पढियो। एकमा भनेको छ छिनान घनिष्ठ छिङ्गु एगेनन सारा मान्छेलाई चाहिँ साथीलाई चाहिँ घनिष्ठ साथीलाई चाहिँ हरिरुल खुप्य कम्मर निहुर्याएर इन्सा हे हामीले अभिवादन गर्नुपर्छ भन्छ हो। घनिष्ठ साथीलाई त हात मिलाएर गर्न सकियो, हात हल्लाएर गर्न सकियो। खोङजङिन साङवाङेसनन औपचारिक अवस्थामा चाहिँ इन्सा हाल्दैनन् अभिवादन गर्ने बेलामा छुरो प्राय सोनुल हुन्दुम्निदा हात हल्लाइन्छ, प्राय हात हल्लाइन्छ भन्छ हो होइन। छासिनबोधा नाइगा मानुन साराम ग्वानन आफूभन्दा उमेरमा धेरै भएको मान्छेसँग चाहिँ ग्वाको अर्थ सँग है, सँग चाहिँ आक्सुरुल हाजी आन्सुमिदा हात मिलाइँदैन भन्छ। आफूभन्दा उमेरमा धेरै भएको मान्छेसँग हातै मिलाइँदैन भन्यो। औपचारिक अवस्था छ भने चाहिँ अर्को हातले सपोर्ट गरेर हात चाहिँ मिलाइन्छ।
औपचारिक अवस्था छ भने
छिउइगा नोफुन सारामग्वा पदमा उच्च भएको मान्छेसँग आक्सु हाल्ते हात मिलाउने बेलामा चाहिँ वेन सोनुरो देब्रे हातले ओरुन फारुल दुई दाहिने पाखुरालाई फाच्छिम्निदा समर्थन गरिन्छ भन्छ हो। सक्दा पनि साबन 4 नम्बरको ट्यागको एन्सर लगाउनु बुझिया छ नि। ल इपिएस टपिक अलि छिटो पढाएको छु त्यही पनि मैले आज किनकि सजिलो छ, च्याप्टर 1 हो त्यही भएर पनि। इपिएस टपिक थुत्की, थुत्कीमा हेरौँ पहिला। थाउमुल थुतको तलको सुनेर फिन्काने खाली ठाउँमा आलमाजुन गसुल खोरुसिप्स्यो अति मिल्ने कुरा छान्नुहोस्। गुक भनेको छ, अब यहाँनिरबाट के भन्छ त्यही सुन्ने अनि लगाउने है, के भन्छ त्यही सुन्ने त्यसपछि लगाउने।
1번.
एकमा
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
के भन्यो? थेगुक भनेपछि कति रहेछ एन्सर? 1 छन्दाबुन 1 태국 भनेको के हो? मिगुक भन्यो भने सुगुक छोगुक भनेको चाहिँ यो खासै हाम्रो बुकमा भएको मिनिङ होइन। मिनिङ त छ होला तर बुकमा नभएको भएपछि खासै पढेको छैन है, पढ्नु पनि पर्दैन। इरेस साम्बन 2 देखि 3 नम्बरमा थाउमुल थुतको तलको सुनेर मुरुमे, मुरुम भनेको प्रश्न, मुरुमे प्रश्नमा आलमाजुन थेदाबुल अति मिल्ने एन्सरलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। 2 को 1 नम्बरको अप्सनले भन्छ ने हजुर होइसावन इम्निदा कम्पनीको कर्मचारी हो, ने हजुर होइसावनी इस्सुम्निदा कम्पनीको कर्मचारी इस्सुम्निदा छ भनेको है, फेरि छ कम्पनीको कर्मचारी छ। आनियो नाइ होइसावनी मान्सुम्निदा कम्पनीको कर्मचारी धेरै छन्। आनियो नाइ होइसावनी छोसुम्निदा कम्पनीको कर्मचारी चाहिँ राम्रो छ, छोथाबाट छोसुम्निदा राम्रो छ भन्छ। पहिला सुनौँ
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
के भन्यो, होइसावन इम्निका भनेर क्वेसन गर्यो कि एन्सर दियो? होइसावन इम्निका कम्पनीको कर्मचारी हो भन्दा के भन्नु पर्यो? ने हजुर होइसावन इम्निदा कम्पनीको कर्मचारी हो कि त आनियो होइसावनी आनिम्निदा होइन म चाहिँ कम्पनीको कर्मचारी होइन, कि त हो म कम्पनीको कर्मचारी हो भनेपछि 정답은 1번 1को ट्याक्क मिल्यो है। साम्बन 3 नम्बरमा नाम्जा इम्निदा केटा हो, खिसुल्जा इम्निदा टेक्निसियन हो, सरुन सार इम्निदा, सरुन साल भनेको 30 वर्षको हो, सरुन भनेको 30, सरुन सार इम्निदा 30 वर्षको हो, नेपाल साराम इम्निदा नेपालको मान्छे हो भन्छ। अब पहिला सुन्ने अनि टिक लगाउने,
1. 네.
अप्सन सुन्नु पर्दैन।
4. 아니요.
साम्बन 3 नम्बरमा हेरौँ,
3번.
어느 나라 사람입니까?
1. 남자입니다.
अप्सन सुन्नु परेन। अरू नारा साराम इम्निका कुन देशको मान्छे हो भनेपछि के भन्ने? नेपाल साराम इम्निदा नेपालको मान्छे हो है। अप्सन सुन्नै परेन हामीलाई, फाइनल इक्जाममा पनि अप्सन सुन्ने आउँदैन हामीलाई, त्यही भएर त्यो नसुने पनि फरक पर्दैन है, अलि फरक यसलाई।
네팔 사람입니다.
अच्छा ल सायस ओमन 4 देखि 5 नम्बरमा हेरौँ है के भन्छ। थुसरामन दुईजना मान्छे चाहिँ मुअसे देहे माराको इस्मिका, मुअसे के को थिए बारेमा माराको इस्मिका कुरा गरिरहेका छन्। इरुम भनेको नाम, नाइ उमेर, खुक्चक राष्ट्रियता अथवा देश, सङबेल भनेको चाहिँ लिङ्ग, मेल फिमेल है, मेल फिमेलको कुरा। अनि 5मा चाहिँ खोयाङ जन्म ठाउँ, जन्मस्थान होइन, आफ्नो गाउँ, छिगप भनेको पेसा, अनि इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता। ल अब यसलाई हामीले सुनौँ र अनि त्यसपछि लगाऊँ एकैचोटि।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
सकियो 4को है त। 안녕하세요 केटीले भन्यो नमस्कार सनुन म चाहिँ नेपाल सारामिदा मान्छे, नेपालको मान्छे हो। अब केटाले भन्यो 안녕하세요 नमस्कार सनुन म चाहिँ मङ्गोल सारामिदा मङ्गोलियाको मान्छे। के को बारेमा कुरा गरे यिनीहरूले? खुक्चक राष्ट्रको बारेमा कुरा गरे, अरू केही पनि कुरा गरेन। अब 5मा चाहिँ
5번. 어부입니까?
अबुइम्निका माझी हो,
아니요. 저는 농부입니다.
आनियो नै छनुन म चाहिँ नङ्गुइम्निदा कृषक हो। कुरा चाहिँ के को बारेमा गर्यो त? छिक पेसाको बारेमा, केही अप्ठ्यारो छैन। ल आजलाई यति गरौँ, भोलि उठाएर पढ्दाखेरि आउनु पर्यो। र यता अनलाइनबाट युट्युबबाट भिडियो हेर्ने साथीहरूको लागि चाहिँ के कस्तो लाग्छ हाम्रो भिडियो प्रतिक्रिया दिनु होला। केही भुलचुक कतै भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ।
र हाम्रो हिमाल सर कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब आइडीमा गएर च्यानल सब्सक्राइब गर्नु र मेरो चिन्तन काफ्लेको युट्युब आइडीमा गएर पनि एकचोटि सब्सक्राइब गरिदिनु होला, राम्ररी हेर्नु भएको छ भने। र के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजलाई चाहिँ यति नै भन्न चाहन्छु। धन्यवाद। 감사합니다।